आज चाहिँ समयभन्दा अगाडि सुरु गर्न पाइयो है, त्योभन्दा बेस्ट पार्ट।
हजुर, भर्खर अब 6:55 भइरहेछ, बिस्तारै आउँदै हुनुहुन्छ होला सरहरू।
आउने जाने चाहिँ नगरौँ है, हामी चाँडै नै कार्यक्रम भन्नाले आजको ट्रेनिङ सेसन चाहिँ सुरु गर्छौँ। वन्स अलिकति सबैजना आउनुभयो भने सुरु गर्न चाहिँ मजा आउँथ्यो, त्यही भएर हामी अलिकति कुरिरहेका छौँ है त। के छ, कस्तो हुँदैछ क्लास चाहिँ, हजुरहरूलाई कस्तो लागिरहेछ क्लास? कोही कोही उठाएर यसो बोल्नु हुन्छ है, उठाएर कस्तो भइरहेछ क्लास? हामी फन्डामेन्टलमा छौँ, फन्डामेन्टलको पनि बेसिक्स पार्टहरू बाँकी हौँ र अब बिस्तारै हामी फन्डामेन्टलको कोर पार्टतिर जाँदैछौँ होइन। आवाज आइरहेछ है?
क्लासहरू चाहिँ राम्रो भइरहेछ सर।
हजुर।
तर मेन सिक्न खोजेको चाहिँ त्यही फन्डामेन्टलहरू चाहिँ, अब स्टक सेलेक्सनहरू तपाईँको चाहिँ जुन यो बेसिकहरू त सबैलाई लगभग थाहा नै छ, अब नेप्से कसरी रन गर्छ यताउति है। हामीले चाहिँ मेन स्क्रिप्ट कसरी चयन गर्ने, अब कुन बेलामा किन्ने कुन बेलामा बेच्ने, त्यो चाहिँ यो मेन यो चाहिँ सिक्न पर्ने भएको क्या।
एकदम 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 सर सही कुरा गर्नुभयो। कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले कहिलेकाहीँ चाहिँ अब म दौडिन खोज्छु भन्दाखेरि हिँड्न चाहिँ बिर्सिरहेको हुँदो रहेछ क्या होइन। त्यही भएर अब यो अलिकति रिभाइज पनि हुन्छ र केही नयाँ कुराहरू जस्तै कि म्युचुअल फन्ड डिभेन्चरको बारेमा त धेरै कुराहरू अब हजुरहरूले बुझिसक्नु भयो नि त होइन। अब के हो आइपिओ भनेको, के हो डिभेन्चर भनेको, के हो म्युचुअल फन्ड भनेको, आइपिओ आए पछाडि ए गुरुङ गुरुङ लगानी गर्ने हो त होइन, म्युचुअल फन्ड हो कि डिभेन्चर हो कि ख्याल गर्नुपर्छ भन्ने कुराहरू पनि अलिकति उ भइरहेको हुन्छ नि त होइन। नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ नि अभियसली। साउन्ड क्लियर छैन? अहिले अलिकति क्लियर छ? सो हामी बेसिकबाटै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै कुरा बुझ्ने मौका पाइन्छ क्या। अनि बेसिकबाट जाँदाखेरि चाहिँ अब ठ्याक्क हिँड्दै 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 दौडिन पनि सिकिन्छ भन्ने कुरा हो। अरू कसैलाई कस्तो के लागिरहेको छ, फिडब्याक केही छ भने भन्नुहोस्। त्यतिन्जेलसम्म चाहिँ अब साथीहरूलाई टक्क को को आउनुहुन्छ अरू सबैलाई चाहिँ एड गर्नुपर्ने हुन्छ हामीले।
एक्सक्युज मी सर, मलाई चाहिँ के लाग्यो भन्दाखेरि तपाईँहरूले जुन यो लेक्चरहरू लिइराख्नु भएको छ, सुरुमा तपाईँले भन्नुभएको थियो ह्यान्ड्स आउट दिन्छौँ भनेर होइन?
हजुर हजुर।
यो ह्यान्ड्स आउट चाहिँ मैले हेरेको हिजो नेपालीमा रहेछ, अलि त्यसलाई इङ्ग्लिसमा चाहिँ अलि राम्रो खाले पुरा फर्मेटै एउटा हुन्छ नि, बुक टाइपको फर्मेटै एज अ होलमा कम्पाइल गरेर अनि राम्रोसँग दिनुभयो भने चाहिँ मोर इफेक्टिभ हुन्छ कि जस्तो लाग्छ, किन भन्दाखेरि।
हजुर। तपाईँको यस्तो छ, फन्डामेन्टलको पार्टमा चाहिँ हामीले अब नेपालीमै तयार गरेका थियौँ, सो नेपालीमै छ होइन। तर तपाईँले भोलि टेक्निकलको पार्टमा भन्नुहुन्छ भने चाहिँ टेक्निकल अब यो केही केही फन्डामेन्टलहरू चाहिँ तपाईँलाई इङ्ग्लिसमा नै आउन सक्छ, तर टेक्निकलको पार्टमा चाहिँ तपाईँलाई जति पनि चाहिन्छ त्यो चाहिँ तपाईँहरूले इङ्ग्लिसमै पाउनुहुन्छ होइन, त्यसमा चाहिँ कुनै दुविधा छैन।
हजुर। हजुर। र अर्को कुरा चाहिँ के भइदियो भन्दाखेरि सर, अर्को कुरा चाहिँ के भइदियो भन्दाखेरि जस्तै मल्टिपल पिडिएफ भयो क्या, एउटैमा कम्पाइल भयो भने, जस्तै मल्टिपल पिडिएफ भयो भने कता कता छरपष्ट हुने भयो क्या, एउटैमा कम्पाइल भएको भयो भने that will be great भन्न खोजेको।
फन्डामेन्टल पनि हजुरहरूले हजुर। भोलि फन्डामेन्टलको सकेपछि पाउनुहुन्छ सर।
हामीले हजुरहरूलाई त्यो पनि अनि हामीले अर्को कुरा चाहिँ तपाईँहरूलाई त्यो day 1, day 2, day 3 भनेर पठाइरहेका छौँ। त्यो हुँदाखेरि चाहिँ तपाईँलाई मैले डे वानमा यो पढेको थिएँ, राइट राइट राइट, मैले डे टूमा यो पढेको थिएँ भन्ने कुराहरू पनि अलिकति रिभाइज हुन्छ कि भनेर हामीले त्यसरी चाहिँ पार्ट पार्ट गरेर पठाइरहेको हो है, as of hands out.
Sir,
हुन्छ सर, फ्युचरमा चाहिँ इङ्ग्लिसमा पनि भयो भने मच बेटर हुन्छ होला, किन भन्दाखेरि हाम्रो नेप्सेमा त लगभग सबै इङ्ग्लिसमै छ।
Hand out. Sure sure. Sure sure, त्यो अब यस्तो पनि त्यो पनि सही कुरा हो। अब फेरि कस्तो पनि हुन्छ, हामी नेपाली उसमा बसिरहेछौँ अनि नेपालमा जति पनि समाचार पत्रहरू तपाईँले हेर्नुहुन्छ अथवा भनौँ न इन्फर्मेसनहरू पाउनुहुन्छ त्यो चाहिँ बढी जसो नेपालीमै हुन्छ। अनि नेपालीमै सबै सायद सबैजना चाहिँ के भन्छ त्यसलाई कम्फर्टेबल हुनुहुन्छ होला भनेर चाहिँ हामीले नेपालीमै प्रोभाइड गरेको क्या। हाम्रो अर्को सरले के बोल्न खोज्दै हुनुहुन्थ्यो, अर्को नवीन सरले?
यो ह्यान्ड्स आउट चाहिँ कहाँनिर पाउने हो सर? मैले त भेटाएको छैन त फेरि यो।
तपाईँ ग्रुप च्याटमा हुनुहुन्छ नि है हाम्रो?
अँ, वाट्सएपमा त छु सर।
हो, वाट्सएपमा हामीले पठाइरहेका छौँ। तपाईँले वाट्सएपको साइडमा ग्रुप इन्फोमा गएर मिडिया जाने लिङ्कभित्र गएर तपाईँले डकुमेन्ट्सभित्र चाहिँ मजाले पाउनुहुन्छ है। खास हामीले यही जुमबाटै हाल्ने खोजिरहेको थियौँ, जुमबाट हाल्नलाई चाहिँ अलिकति मिलेन क्या त्यतिखेर, त्यही भएर चाहिँ तपाईँहरूलाई वाट्सएपमै प्रोभाइड गरिरहेको छौँ हामीले, वाट्सएपको ग्रुपै छ।
हजुर। ए,
अहिलेसम्म चाहिँ धितोपत्रको प्रकारदेखि लिएर धेरै कुराहरू छ। तपाईँहरूको यो फन्डामेन्टलको इभन भनौँ न समअप चाहिँ तपाईँको चाहिँ भोलि सके पछाडि फन्डामेन्टलको त भोलि सकिन्छ नि त।
भोलिसके पछाडि तपाईँहरूले ह्यान्डसर्ट पाउनुहुन्छ है। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ जति एभाइलेबल छ हामी त्यो प्रदान गरिरहेका छौँ। अनि फन्डामेन्टलको त्यो हुने बित्तिकै सुरु हुन्छ। प्रहर सर, अब के छ, बिस्तारै क्लास सुरु गर्ने हो कि? या अरू कसैको के फिडब्याक छ भने प्लिज है फिडब्याक दिँदा हुन्छ है, किनभने साथीहरू जोडिने क्रम त छ।
हुन्छ सौरभ सर, अब अझै पनि जम्मा 23-24 जना मात्रै हुनुहुन्छ यहाँ। एकछिन कुर्ने हो कि अझै?
तर कुर्ने हो भने हिजो जस्तो टाइम लाग्छ क्या फेरि।
7 बजे टाइम हो, 7 बजे पछि अब कति कुर्नु त?
त्यही त, धेरै नै हिजोको जस्तै टाइम खेर जान्छ क्या।
ठिकै छ, अब सुरु गर्दै गरौँ बिस्तारै।
सिक्न रहर हुने मान्छेहरू त सर 6:55देखि 6:50देखि रेडी भएर बस्नु भएको छ सबैजना।
ठिकै छ, अब हामी सुरु गरौँ बिस्तारै।
सो ओके, हामी आज डे थ्रीमा छौँ। ग्लान्स अफ नेप्से अथवा भनौँ न नेप्सेलाई चाहिँ अलिकति फर्केर हेर्दा भनेर चाहिँ हामी अलिकति आज डिस्कसन गर्नेछौँ भने भोलि फन्डामेन्टलको कोर पार्टमा छौँ है। अनि भोलिको क्लास चाहिँ सकेसम्म अरूले नछुटाउनु होला। यदि कोही साथीभाइहरूलाई चाहिँ त्यस्तो लाग्छ भने साथीहरूलाई पनि भोलिको क्लास चाहिँ नछुटाउनु है भन्ने कुरा गर्नुपर्छ होइन। हामी सबैजनाको समयको कदर गर्दै अब चाहिँ प्रहर सरले चाहिँ आजको यो फन्डामेन्टलको तेस्रो दिनको क्लास चाहिँ तपाईँहरूलाई अगाडि बढाउनुहुन्छ है त। अब बाँकी समय प्रहर सरको लागि। हजुरहरूले हिजोको दिनमा जस्तै सुन्दाखेरि माइक अफ गरिदिनु होला र लास्टको जुन 10 मिनट तपाईँहरूको फ्लोरको सेक्सन छ त्यतिखेर बोल्दाखेरि चाहिँ माइक अफ गर्नु, माइक अन गरेर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ है त। अब बाँकी समय प्रहर सरलाई।
हस्, धन्यवाद सौरभ सर। यहाँ हजुरले नयाँ मान्छे आउँदै हुनुहुन्छ, एडमिट गर्दै गर्नु होला है।
हुन्छ, अनि व्हाइट बोर्ड अफ गरिदिनु होला प्लिज।
हुन्छ। स्क्रिन सेयर त भइरहेछ नि होइन सर?
Visible, visible.
हस्, त अब सुरु गरौँ हामी आजको डे थ्रीको क्लास अथवा हाम्रो डे थ्रीको सेसनबाट, the glance of NEPSE mechanics। र यसमा चाहिँ हामीले नेप्सेको ओभरअल मार्केटको इन्जिन के छ त, कसरी चाहिँ यो वर्क गरिरहेको छ भित्र, यसमा हामीले के के चिजमा चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने चिजहरू छ भनेर चाहिँ यसमा हामी आज बुझ्न जाँदैछौँ। अब सबैभन्दा सुरुमा हामी छिरौँ नेप्सेमा मार्केटमा कस्तो कम्पनीहरू चाहिँ लिस्टेड छन् त। अब मार्केटमा कम्पनीहरू अहिले 270 आसपास कम्पनीहरू लिस्टेड छन् नेप्सेमा। तर तिनीहरू त सबै एकनासको कम्पनी त छैनन् पक्कै पनि। कोही राम्रा कम्पनी होलान्, कोही ठुला क्यापिटल भएका कम्पनी होलान्, कोही साना साना कम्पनीहरू होलान्, कोही भर्खरै नयाँ बन्दै आएको कम्पनी होलान्, कोही निकै वर्षदेखि इस्ट्याब्लिस कम्पनी होलान्। तिनीहरूलाई चाहिँ नेप्से अथवा हाम्रो गभर्निङ बडीहरूले चाहिँ चारवटा भागमा चाहिँ डिभाइड गरेको हामीले पाउँछौँ। सबैभन्दा सुरुमा छ ग्रुप ए, जुनलाई चाहिँ क वर्ग पनि भनेर हामीले नेपालीमा चिन्ने गर्छौँ। त्यसपछि छ ग्रुप बी, ग्रुप जी र लास्टमा छ ग्रुप जेड। ग्रुप ए को कम्पनीहरू चाहिँ प्रायः जस्तो ब्लू चिप कम्पनी भनेर पनि हामीले बुझ्न सक्छौँ। यस ग्रुप एमा कुन चाहिँ कस्तो खालको कम्पनीहरू चाहिँ प्रायः नेप्सेले लिस्ट गरेको हुन्छ भन्दाखेरि जुन कम्पनीहरूको प्रोफिट स्टेबल रहने गर्दछ, जुनले चाहिँ आफ्नो टाइममा जुन चाहिँ टाइम तोकिएको हुन्छ त्यो टाइममा एजिएम अथवा भनौँ वार्षिक साधारण सभाहरू चाहिँ गर्ने गर्दछन्। अनि जसको चाहिँ चुक्ता पुँजी 1 अर्बभन्दा माथिको चाहिँ छ त्यो कम्पनीहरू चाहिँ ग्रुप एमा चाहिँ लिस्टेड भएको छ। जस्तै कि एभरेस्ट ब्याङ्क भयो, सिबिबिएल भनेको हाम्रो छिमेक लघुवित्त भयो, एनटिसी भयो, एचडिएल अथवा हिमालयन डिस्टिलरी भयो, यस्ता इक्जाम्पलहरू चाहिँ हाम्रो ग्रुप एमा छन्। त्यसै गरी हाम्रो ग्रुप बीमा कस्ता कम्पनीहरू छन् त भन्दाखेरि ग्रुप बीका कम्पनीहरू अलिकति ग्रुप ए भन्दा थोरै तल्लो स्तरका, जस्तै आफ्नो फाइनेन्सियल लेभलमा राम्रो स्टेबल कम्पनी तर थोरै क्यापिटल कम रहेका ग्रुप ए को भन्दा, जस्तै 50 करोडभन्दा माथि रहेको यसको चुक्ता पुँजी र अनि ग्रुप ए को कम्पनीभन्दा थोरै नयाँ इतिहास रहेका कम्पनीहरू चाहिँ ग्रुप बीमा छन्। जस्तै कि एनआइसी एसिया ब्याङ्क भयो, मञ्जुश्री फाइनेन्स भयो, सोल्टी होटल, यिनीहरू चाहिँ ग्रुप बीमा लिस्टेड छन्। त्यसपछि आउँछ हाम्रो ग्रुप जी कम्पनी, जसको चाहिँ मोटिभ नै रहेको छ ग्रोथ कम्पनी। यसमा चाहिँ नयाँ नयाँ कम्पनी जुन चाहिँ 2 वर्ष यता लिस्ट भएका कम्पनीहरू छन् र एक्सपान्सन फेजमा छन्, तिनीहरू चाहिँ ग्रुप जीमा छन्। जस्तै कि आइएलआई भयो, सोना सिमेन्ट भयो अथवा सोना मिनरल्स, सोनापुर मिनरल्स भयो, हाथवे इन्भेस्टमेन्ट भयो, यिनीहरू चाहिँ ग्रुप जीमा छन्। त्यसै गरी ग्रुप जेडमा चाहिँ हाम्रो वाच लिस्टमा राख्न सक्ने तर यो जुन नेप्सेले लगाएको रेगुलेसनहरू छ त्यसलाई फेल गर्ने कम्पनी, जस्तै कि टाइमली एजिएम गर्न नसक्ने अथवा प्रोफिटमा रहन नसकेका कम्पनीहरू, अनि केही नयाँ नयाँ कम्पनीहरू जुन छ तिनीहरू चाहिँ ग्रुप जेडमा छन्, जस्तै कि अप्पर तामाकोसी अनि टिपिसी अनि बिबिसी, यिनीहरू चाहिँ हाम्रो ग्रुप जेडमा पाउन सक्छौँ हामीले चाहिँ। त्यसको हामीले थप डिटेलमा हजुरहरूले हेर्न चाहनुहुन्छ भने यसमा यो पिडिएफ जुन चाहिँ छ नेप्सेले जारी गरेको, यो 2080 सालको यो चाहिँ यसमा हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा ग्रुप ए अथवा क्लास ए को कम्पनीहरू भनेर सिटिजन ब्याङ्क लगायतका कम्पनीहरू छन्, 31वटा कम्पनी क्लास ए का छन्। त्यसपछि क्लास बीका कम्पनीहरू छन्, त्यसै गरी क्लास बी अनि क्लास जीका कम्पनीहरू र अन्तिममा गएर क्लास जेडका कम्पनीहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। क्लास जेडमा चाहिँ केही ट्रान्ज्याक्सन सस्पेन्ड भएको कम्पनीहरू पनि रहने गर्दछन्, जसको चाहिँ कि त नेप्सेमा लिस्टेडै भएको कम्पनी नभएको कम्पनी हुनसक्छ अथवा लिस्टेड भएर पनि सस्पेन्ड भएको कम्पनीहरू चाहिँ यहाँ पर्न हजुरहरूले देख्न पाउनुहुन्छ। अनि त्यसपछि अगाडि लागौँ हामी। नेप्सेको क्लासिफिकेसन ग्रुप वाइज त यसरी भयो, तर हामीले ग्रुप वाइज त खासै मार्केटमा युज हुँदैन। अनि मार्केटमा हामीले कसरी चाहिँ नेप्सेको कम्पनीहरूलाई क्लासिफाई गर्छौँ भन्दाखेरि मार्केट क्याप अथवा मार्केट क्यापिटलाइजेसनको आधारमा चाहिँ क्लासिफाई गर्ने गर्छौँ। यसमा हामीले सेक्टर र साइजको आधारमा क्लासिफाई कसरी गर्छौँ भन्दाखेरि हाई क्याप, मिड क्याप र लो क्याप कम्पनीहरूको रूपमा चाहिँ हामीले आफैले नै निर्धारण गर्ने गर्छौँ। यसको चाहिँ ठ्याक्कै यति भनेर चाहिँ कतै पनि नेप्सेले जारी गरेको छैन, कुनै पनि ठाउँमा हामीले देख्न चाहिँ पाउँदैनौँ। तर जेनरली आफ्नो लगानीकर्ताहरूले आफ्नो अनुभवको आधारमा चाहिँ यसलाई यसरी हाई क्याप भनेर जसको चाहिँ 50 अर्ब अथवा निकै माथि मार्केट क्याप भएका कम्पनीहरू जस्तै बिबिसी, एनटिसी, नोबेल ब्याङ्क, यिनीहरू ठुल्ठुला क्यापिटलाइजेसन भएका कम्पनीहरू चाहिँ हाई क्यापमा हेर्ने गर्छौँ भने त्यसपछि मिड क्यापको कम्पनीहरू जुन 10 अर्ब अथवा 50 अर्बको आसपासमा भएका कम्पनी जसको चाहिँ ग्रोथ ब्यालेन्स छ र प्रोफाइलहरू पनि ठिकठाक छ, तिनीहरू चाहिँ मिड क्याप कम्पनी जस्तै Manjushree Finance, Butwal Power Company अनि हाम्रो एनएलजी इन्सुरेन्सहरू जस्ता कम्पनीहरूलाई मिड क्याप कम्पनीका रूपमा हेर्न सक्छौँ। त्यसपछि रहेको छ लो क्याप कम्पनी जसको चाहिँ चुक्ता पुँजी निकै नै कम भएको कम्पनीहरू छ, जस्तै हाम्रो केबिएसएच अथवा भनौँ कुथेली भुखारी यो हाइड्रो पावर रह्यो। अर्को हाम्रो एएनएलबी, एनएबिबिसी, यिनीहरूको चाहिँ एकदम फ्लोटिङ सेयर पनि एकदमै थोरै लगभग 2-4 लाखको हाराहारीमा रहने गर्दछ र यसलाई चाहिँ खेलाडीले एकदम म्यानिपुलेट गर्न अथवा इन्फ्लुएन्स गरेर प्राइस माथि लग्न पनि सजिलो हुने स्टकहरूलाई चाहिँ हामीले लो क्याप भनेर हेर्ने गर्छौँ यस बजारमा। त्यसपछि हामी अझै अगाडि बढौँ। नेप्सेमा के के चाहिँ स्टकका सेक्टरहरू चाहिँ छन् त, कसरी चाहिँ छुट्याइएका छन् सबै कम्पनीहरूको स्टक ब्रेकडाउन गरेर हेर्दाखेरि के छ भन्दाखेरि 13वटा चाहिँ सेक्टरहरू हामीले देख्न सक्छौँ। ती 13वटा सेक्टरहरूमा सबैभन्दा सुरुमा के छ त भन्दाखेरि कमर्सियल ब्याङ्क छ। यसको कमर्सियल ब्याङ्कको कस्तो चाहिँ बिहेभियर अथवा क्यारेक्टरिस्टिक हुन्छ भन्दाखेरि यो चाहिँ एकदम हेभी स्टकहरू अथवा ठुलो हाई क्याप भएका स्टकहरू चाहिँ यो सेक्टरमा रहने गर्दछन्। यिनीहरू प्राय स्टेबल कम्पनीहरू हुन्छन् र यिनीहरूले कन्सिस्टेन्टली डिभिडेन्डहरू दिइरहेका नै हुन्छन्। त्यसपछि आउँछ हाम्रो डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क अथवा ख वर्गको ब्याङ्कहरू चाहिँ हाम्रो मोडरेट भोलाटिलिटी हुन्छ र यो चाहिँ हल्का ग्रोथ ओरिएन्टेड र मर्जर पनि प्राय भइरहेको देखिरहेका हुन्छौँ। त्यसपछि आउँछ हाम्रो फाइनेन्स। यिनीहरूको कस्तो क्यारेक्टरिस्टिक हुन्छ भन्दाखेरि यिनीहरू प्राय भोलाटाइल हुन्छ। यिनीहरू लो क्याप अथवा कम चुक्ता पुँजी भएको हुनाले यसलाई खेलाडीहरूले अलिकति सजिलै गरी चाहिँ यसको मूल्य उडाउन पनि सक्छन्, जुन चाहिँ हजुरहरूले विगत भविष्यमा देख्नुभएकै होला। यसको ट्रेडिङको लागि चाहिँ यो निकै रुचाइएको सेक्टर हो, तर हालै चाहिँ यो अलिकति तल नै रहिरहेको छ। त्यसपछि चाहिँ हाम्रो माइक्रो फाइनेन्स सेक्टर छ। यो माइक्रो फाइनेन्स सेक्टर चाहिँ प्राय यसको मूल्य उच्च नै रहने गर्दछ। यसको सबैभन्दा मान्छेहरूले फोकस गर्ने चिज भनेको चाहिँ डिभिडेन्ड धेरै दिने भएर यसलाई रुचाउने गर्दछन्। यो अलिकति उच्च मूल्य भएको कारणले नै भोलाटाइल पनि अलिक धेरै नै रहन्छ। थोरै पर्सेन्टेजको तलमाथिले पनि धेरै नै अङ्क तलमाथि भएको देखिन्छ र यो रेगुलेटरी बडी अथवा भनौँ नियामक निकायहरूले पनि यसलाई केही च्यापेर राखिरहेका छन् अहिलेको समयमा र त्यो त्यसैले यसको मूल्य अलिकति नियामक निकायको नियमअनुसार पनि सेन्सिटिभ नै देख्न सक्छौँ हामीले। त्यसपछि छ हाम्रो लाइफ इन्सुरेन्स सेक्टर। यो लाइफ इन्सुरेन्स सेक्टर अथवा जीवन बिमा सेक्टर चाहिँ प्राय लङ टर्मको लागि नै हामीले हेर्न सक्छौँ।
यसमा हामीले बोनसको लागि नै फोकस गर्न सक्छौँ र क्यापिटल कम्पाउन्डिङको लागि यो सेक्टर छान्न सक्छौँ। त्यसपछि त्यस्तै गरी नन लाइफ इन्सुरेन्स अथवा निर्जीवन बिमा जुन छ, त्यो पनि हाम्रो लाइफ इन्सुरेन्स जस्तै नै देख्न सक्छौँ हामीले। यसको पनि रिकरिङ मोडलहरू, रेभेन्यू मोडलहरू र मोडरेट ग्रोथहरू चाहिँ यसको क्यारेक्टरिस्टिकमा देख्न सक्छौँ भने हाम्रो सबैभन्दा ठुलो सेक्टर जुन चाहिँ छ नेप्सेमा रहेको, त्यो चाहिँ हाइड्रो पावर नै छ। यो सेक्टरमा चाहिँ हामीले के के बिहेभियर देख्न सक्छौँ भन्दाखेरि यो प्रायः भोलाटाइल हुन्छ र यसमा पुरानो पुरानो हाइड्रो पावर जुन छ त्यसको तिनीहरूको एकदम करोडौँ किताको हिसाबले सप्लाई धेरै नै देख्न सक्छौँ र यो चाहिँ प्राय राइट सेयर निकाल्न अथवा राइट सेयर भर्नको लागि चाहिँ मान्छेहरूले प्रायः यसलाई रुचाउने गर्दछन् र निकै धेरैवटा कम्पनी भएको कारण हाइड्रो पावर सेक्टर चाहिँ प्राय हामीले ट्रेन्डिङ अथवा भनौँ चलिरहेको नै देख्न सक्छौँ। त्यसपछि आउँछ हाम्रो म्यानुफ्याक्चरिङ र प्रोसेसिङ। यो सेक्टर चाहिँ एकदमै ठुलो भनौँ न हाम्रो सबैभन्दा उच्च मूल्य भएको प्राय जुन चाहिँ कम्पनी छ नेपालमा अथवा नेप्सेमा, युनिलिभरदेखि लिएर सानो सानो मूल्य भएका 200-300 मूल्य भएका सिमेन्ट पनि यो सेक्टरमा चाहिँ कभर गरेको छ यो सेक्टरले। यसले पनि प्राय डिभिडेन्ड अथवा भनौँ लाभांशको लागि नै धेरै फोकस गर्ने सेक्टर हो। जस्तै युनिलिभरले एकैचोटि हामीलाई 1800%सम्म क्यास डिभिडेन्ड चाहिँ दिइरहेको हामीले देख्न सक्छौँ। यो सेक्टरमा चाहिँ लिक्विडिटी अलिकति कम नै हुने गर्छ, तर हालै चाहिँ यो सेक्टरमा चार पाँचवटा कम्पनी, नयाँ कम्पनीहरू थपिएको छ, जस्तै कि सागर डिस्टिलरी भयो, एसवाई प्यानल भयो, श्रीनगर एग्रिटेक यिनीहरू भयो। यिनीहरूले गर्दा चाहिँ यो सेक्टर अलिकति चलायमान पनि देखिएको छ। त्यसपछि छ हाम्रो होटल सेक्टर। होटल सेक्टरमा हाम्रो धेरै कम्पनी हामीले देख्न सक्दैनौँ, लगभग पाँच सातवटा कम्पनी मात्रै छ यसमा चाहिँ। यो चाहिँ सिजनल चल्ने खालको अलि भनौँ न हाम्रो टुरिज्म इन्फ्लो अथवा पर्यटकको आगमन जति बेला धेरै हुन्छ त्यति बेला चाहिँ प्राय यो सेक्टरमा चाहिँ अलिकति बुम देख्न सक्छौँ हामीले। यसमा चाहिँ तारागाउँ होटल, सोल्टी होटल जस्ता कम्पनीहरू र केही केबल कार कम्पनी जस्तै कि चन्द्रगिरी र कालिन्चोकहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यसपछि चाहिँ हाम्रो इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ हाम्रो प्राय होल्डिङ अथवा अरू अरू कम्पनीलाई इन्भेस्ट गर्ने खालको कम्पनीहरू चाहिँ देख्न सक्छौँ, जसले चाहिँ स्टेबल रिटर्न दिन काबिल छन्, जस्तै कि हाम्रो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट सिआइटी, निफ्रा, एचआइडिसिएल जस्ता कम्पनीहरू चाहिँ इन्भेस्टमेन्टमा छन् भने अर्को आउँछ हाम्रो ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टर चाहिँ प्राय भोलाटाइल नै रहने गर्दछ। यसको चाहिँ यसमा जम्मा दुईवटा मात्रै स्टकहरू छन् जुन एकदमै लो क्यापिटलवाला छन् अथवा भने एकदम हाई लो फ्लोटिङ सेयरवाला छन्, जस्तै बिबिसी, एसटिसीहरू, जुन दुईवटा मात्रै स्टकहरू छन् यसमा चाहिँ। त्यसपछि आउँछ हाम्रो अदर सेक्टर। अदर सेक्टरमा चाहिँ प्राय जस्तो माथिमा नअटाएका सेक्टर अथवा माथिको सेक्टरहरूमा नअटाएका स्टकहरू चाहिँ यसमा चाहिँ अटाएका छन् अथवा यसमा राखिएको छ, जस्तै कि नेपाल दूरसञ्चार एनटिसी भयो, एनआरआइसी जुन नेपाल रिइन्सुरेन्स कम्पनी भयो, एचआरएल हिमालयन रिइन्सुरेन्स कम्पनी जस्ता कम्पनीहरू र एनआरएम जुन नेपाल रिपब्लिक मिडियाहरू भयो। यस्ता विभिन्न छुट्टै छुट्टै सेक्टरका कम्पनीहरू चाहिँ अदर्समा छ। जुन यो सेक्टर चाहिँ प्राय स्टेबल नै रहने गर्छ र यसमा चाहिँ हामीले निकै ठुलो ठुलो मुभहरू आउँदाखेरि मार्केटमा यही सेक्टरले चाहिँ प्राय लिड गरिरहेको देख्छौँ, किनभने यहाँ एनआरआइसी, एनटिसी जस्ता ठुल्ठुला हाई क्याप कम्पनीहरू पनि देख्न सक्छौँ। यो सेक्टर पनि अलिकति डिभिडेन्ड फोकस नै हुने गर्छ। र त्यसपछि अन्तिममा गएर हाम्रो चाहिँ कुन चाहिँ सेक्टर छ भन्दाखेरि म्युचुअल फन्ड्स भन्ने सेक्टर छ। यसमा चाहिँ हामीले प्राय लो रिस्क लिन चाहने यदि लगानीकर्ता छौँ भने यसमा हामीले लगानी गर्न सक्छौँ र यो चाहिँ प्रोफेसनल्ली म्यानेज जुन पोर्टफोलियो म्यानेज गर्ने मान्छेहरू हुन्छन्, उहाँहरूले चाहिँ यसमा आफ्नो म्युचुअल फन्डबाट उठाएको रकमलाई पोर्टफोलियो डाइभर्सिफाई गरेर चाहिँ लगानी गरेर हजुरहरूलाई चाहिँ स्टेडी रिटर्न अथवा भनौँ एउटा फिक्स टाइममा चाहिँ फिक्स रिटर्न अथवा फिक्स डिभिडेन्ड चाहिँ दिन सक्ने गर्दछन्। त्यसै गरी हामीले मार्केट क्याप अथवा नेप्सेको ओभरअल मार्केट क्याप जुन अहिलेको हिसाबले 42-43 अर्बको हाराहारीमा छ, खर्बको हाराहारीमा छ। यो चाहिँ हजुरहरूले यसरी नै डाइभर्सिफाई अथवा भनौँ यसरी चाहिँ यहाँ चाहिँ आउँदै हुनुहुन्छ मान्छेहरू। सौरभ सर एडमिट गरिदिँदै गर्नु होला है सर। त्यो चाहिँ हामीले यो पाइचार्टको रूपमा पनि हेर्न सक्छौँ।
हुन्छ।
मार्केट क्यापको हिसाबले हेर्दाखेरि कमर्सियल ब्याङ्कले ठुलो हिस्सा ओगटेको देख्न सक्छौँ। त्यसै गरी हाइड्रो पावर, माइक्रो फाइनेन्स, लगायतका इन्सुरेन्सहरू अनि बिस्तारै घट्दै घट्दै डेभलपमेन्ट ब्याङ्क जस्ता कम्पनी सेक्टरहरूले चाहिँ थोरै थोरै अनि फाइनेन्स, म्युचुअल फन्ड्स, होटल्स, ट्रेडिङहरूले चाहिँ निकै नै कम मार्केट क्याप ओगटेको चाहिँ हामीले देख्न सक्छौँ। त्यसपछि हामी अझै अगाडि बढौँ। अब हामी नेप्सेको बारेमा त बुझ्यौँ। अब त्यसपछि मार्केट अथवा नेप्सेमा चाहिँ कसरी चाहिँ मूल्य उतार चढाव रहने प्राय हुने गर्दछ त भन्ने कुरामा हामी अब लागौँ है त। मार्केटमा चाहिँ प्राय के चाहिँ हुन्छ भन्दाखेरि सबैभन्दा ठुलो खेल भनेको अथवा ठुलो भिडन्त भनेको चाहिँ किन्ने मान्छे र बेच्ने मान्छेको बिच नै हुने गर्दछ। त्यसको मतलब के हो भन्दाखेरि डिमान्ड र सप्लाईको बिचमा चाहिँ मार्केटमा हामीले घम्साघम्सी देख्न सक्छौँ। जब डिमान्ड बढी हुन्छ अथवा भनौँ किन्ने मान्छेले चाहिँ जतिमा पनि किन्न चाहने इच्छा व्यक्त गर्दछन् तब प्राय मूल्य चाहिँ माथि नै जाने गर्छ। किनभने डिमान्ड बढी भयो भने बायरहरू धेरै हुन्छन् सेलरभन्दा र बायरले त्यही कितालाई धेरैजना बायरले किन्न खोजेर थोरै किता मात्रै बाँकी छ मार्केटमा भने चाहिँ अवश्य पनि उहाँहरूले रहेको मूल्यभन्दा माथि माथिमा किन्न खोज्नुहुन्छ र मूल्य चाहिँ माथि जाने गर्दछ। र त्यसको ठिक उल्टो चाहिँ यदि सप्लाई धेरै छ अथवा केही पनि कारणवश कुनै पनि सेयरमा अथवा केही न्युज आएको छ अथवा केही प्रफिट बुकिङ निकै राम्रो बढेको छ भने चाहिँ सेलरहरू हाबी भइदिन सक्छन्, प्रफिट बुकिङकै लागि पनि किन नहोस्। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि किन्ने मान्छे थोरै हुन्छ तर बेच्ने मान्छे निकै नै धेरै आइदिन्छन् र उहाँहरूले चाहिँ माथिबाट जतिमा पाए पनि फ्यालिदिन्छु, मलाई घाटा कम गर्नु छ अथवा भनौँ उहाँहरूलाई फाइदा पुगिसक्यो भनेर बेचिदिन थाल्नुभयो भने चाहिँ मूल्य घट्ने नै हो, त्यसपछि तल नै जाने हुन्छ प्राइस चाहिँ। त्यसपछि अरू मार्केटको प्राइसलाई चाहिँ केले चाहिँ अलि अझै मुभ गर्छ भन्दाखेरि पोलिसीहरू छ, जुन एनआरबीले ल्याउने पोलिसीहरू हिजो जुन हामीले कुरा गरेका थियौँ, मोनिटरी पोलिसीदेखि लिएर मार्जिन क्याप्स रिस्क वेटेजहरूको कुराहरू भयो, क्वार्टरली रिपोर्ट्सहरू भयो, बोनस निकाल्ने कुरा र राइट निकाल्ने कुराहरू भयो, यस्ता डिभिडेन्डका कुराहरूले पनि मार्केटमा प्राइसहरूलाई चाहिँ मुभ गर्ने गर्छ, जुन चाहिँ हामीले आगामी स्लाइडमा अझै डिटेलली बुझ्नेछौँ। त्यसपछि अरू मार्केटलाई ड्राइभ गर्ने ड्राइभरहरू भनेको इन्ट्रेस्ट रेट नै हो, जुन हामीले हिजो पनि कुरा गरिसकेका छौँ। जब इन्ट्रेस्ट रेट मार्केटमा प्राय घट्ने गर्छ त्यसको ठिक उल्टो मार्केटको मूल्य अथवा भनौँ इन्डेक्स चाहिँ माथि गएको नै हामीले प्रायः देख्ने गर्छौँ। त्यसपछि अर्को छ लिक्विडिटी। जब मार्केटमा मार्जिन लेन्डिङको अथवा कर्जाको सेयर कर्जाको चाहिँ लिमिट धेरै नै रहने गर्छ, त्यति बेला चाहिँ मार्केट प्रायः माथि गएको देख्न सक्छौँ। र अर्को अघि कुरा गरे जस्तै डिमान्ड र सप्लाई भन्ने चिज नै हो। बायरको भोल्युम अथवा किन्ने मान्छेहरूको धेरै जमात छ भने चाहिँ उनीहरूले चाहिँ प्राय प्राइस माथि नै लग्ने गर्छन्। र त्यसपछि अघि हामीले कुरा गरे जस्तै bonus share, cash dividend, right share यिनीहरूले चाहिँ मार्केटको प्राइसलाई प्रायः चाहिँ अगाडि बढाउने गर्छन्। बोनस सेयर भनेको, क्यास डिभिडेन्ड भनेको के हो र कसरी यिनीहरूको एडजस्टमेन्ट हुन्छ चाहिँ हामीले आगामी स्लाइडमा पक्कै पनि डिस्कस गर्नेछौँ। बोनस सेयर भनेको चाहिँ फ्री सेयर जुन चाहिँ अनरहरूलाई कम्पनीले बाँड्ने गर्दछ। पक्कै पनि हजुरहरूले बोनस सेयर लिनको लागि चाहिँ कम्पनीको एजिएम अथवा साधारण सभाभन्दा अगाडिसम्म चाहिँ कम्पनीको बुक क्लोजिङ अगाडि चाहिँ होल्ड गरेर बस्नुपर्ने हुन्छ। त्यही कुरा क्यास डिभिडेन्ड र राइट सेयरमा पनि लागू हुन्छ। क्यास डिभिडेन्ड चाहिँ हजुरहरूले डाइरेक्टली आफ्नो ब्याङ्क अकाउन्टमा पैसा अथवा रकमको रूपमा पाउनुहुन्छ भने बोनस सेयर चाहिँ किताको रूपमा पाउनुहुन्छ। र राइट सेयर भनेको चाहिँ हजुरहरूले थप पैसा लगाएर चाहिँ प्रायः त्यो चाहिँ 100 रुपियाँकै हिसाबले हुन्छ र थप पैसा आइपिओ भरेको जस्तै गरेर हजुरहरूले मेरो सेयरबाट भरेर चाहिँ पाउन सक्नुहुन्छ। यो सबै पाए बापत चाहिँ कम्पनीको मूल्य चाहिँ समायोजन अथवा एडजस्टमेन्ट चाहिँ भएको हुन्छ। र यी बाहेक पनि अरू पनि टन्नै चिजहरू छन् जसले चाहिँ मार्केटको दिशालाई निर्धारण गर्ने गर्छ अथवा हजुरहरूको नेप्सेमा मार्केटको प्राइस चाहिँ तलमाथि गर्ने फ्याक्टरहरू चाहिँ के के छन् भनेर हेर्दाखेरि चाहिँ इकोनोमिक कन्डिसन सबभन्दा ठुलो, देशमा के चलिरहेको छ आर्थिक अवस्था, त्यसले चाहिँ मार्केटमा लगानीकर्ताहरूको कतिको कन्फिडेन्स छ भन्ने चिजहरू चाहिँ त्यसले देखाउने गर्दछ र त्यसले सबैभन्दा ठुलो भूमिका खेल्छ मार्केटको लागि। त्यसपछि अर्को छ इन्टरनेसनल इकोनोमी। प्रायः यसले चाहिँ नेपालमा कमै असर गरेको देखिन्छ, तर आजकलको डिजिटल युगमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यसले पनि थोरै चाहिँ केही असर पारेको चाहिँ हामीले महसुस गर्न सक्छौँ। किनभने बाहिर जब केही इन्टरनेसनल वारहरू टाइपको केही हुन्छ अथवा इकोनोमिक वार सानोतिनो पनि केही बाहिरकोतिरको डिसिजनले पनि मान्छेहरूमा जुन मान्छेको कन्फिडेन्स लो हुन सक्ने र मार्केट घटाउन सक्ने चाहिँ हामीले देख्न सक्छौँ प्रायः।
यसपछि आउँछ हाम्रो पोलिटिकल इन्स्टेबिलिटी, जुन हजुरहरूले भर्खरै पनि देख्नुभयो भदौ 23 गते जुन आन्दोलन भएको थियो, जेनजीको आन्दोलन, त्यसपछि बजार कसरी एक डेढ हप्ता जति चाहिँ बजार बन्द भएर खुल्ने दिनै एकदम तुफानका साथ तल झऱ्यो र मार्केट हल्टै भएर बन्द भएको चाहिँ हजुरहरूले देख्नुभयो होला पक्कै पनि। त्यसपछि आउँछ रेगुलेटरी चेन्ज, जुन चाहिँ अघि पनि हामीले कुरा गरिसकेका छौँ। मार्केटमा नयाँ फाइनेन्सियल रुल अथवा ट्याक्स पोलिसीहरू जसले चाहिँ बजारमा पोजिटिभ अथवा नेगेटिभ इम्प्याक्ट ल्याउने खालको छ भने त्यसले एकदमै मार्केटलाई त्यही दिशातिर चाहिँ पुस गर्न सक्ने चाहिँ एकदम की फ्याक्टर चाहिँ रहने गर्छ रेगुलेटरी चेन्ज। त्यसपछि अर्को भनेको कम्पनीको स्पेसिफिक इस्यु पनि एकदम कम्पनीको मूल्यसम्मको दिशा निर्धारण गर्नलाई मद्दत गर्छ। जस्तै कि कुनै कम्पनीको बिजनेस एकदम डामाडोल भएको देखियो भने अथवा कुनै कम्पनी प्राय जस्तो हामीले कुन कुन चाहिँ अवस्थामा देख्न सक्छौँ भन्दाखेरि बाढी पहिरो अथवा अस्ति हामीले जेनजी आन्दोलनमा पनि देख्यौँ, जुन तारागाउँ होटलमा तोडफोड भएको थियो, अनि त्यसपछि चन्द्रगिरी हिल्समा पनि तोडफोड भएको थियो, तिनीहरूको मूल्य चाहिँ निकै नै तल झरेको देख्न सक्थ्यौँ हामीले त्यो समयमा। त्यसै गरी बाढी पहिरो आएको समयमा पनि प्राय हाइड्रोहरूमा क्षति पुग्यो भने तिनीहरूको चाहिँ मूल्य तल गएको हामीले देखिरहेका हुन्छौँ। त्यसपछि अर्को छ लिक्विडिटी, जुन हामीले अगाडि पनि कुरा गरिसकेका छौँ। यदि बायर अथवा सेलर चाहिँ पर्याप्त मात्रामा छैन भने, त्यसको ठिक विपरीत दिशामा यदि बायर धेरै छैनन् भने मूल्य तल जान्छन् र सेलर धेरै छैन भने मूल्य धेरै बायरले माथि लग्ने चाहिँ हामीले देख्न सक्छौँ। अनि त्यसपछि फरेन इन्भेस्टमेन्ट, जुन चाहिँ प्रायः अहिले नेपालमा चाहिँ देख्न गाह्रै पर्छ नेप्सेको मार्केटमा, त्यो विदेशको मार्केटहरूमा प्रायः लागु हुन्छ। त्यसले पनि मार्केटको दिशालाई निर्धारण गर्न सक्छ। र त्यसपछि मार्केटको सेन्टिमेन्ट जुन चाहिँ छ, अघि पनि हामीले कुरा गरिसकेका थियौँ, इन्भेस्टरको मुड अथवा अहिले चलिरहेको र्युमरहरू के छ अथवा बजारमा के चाहिँ मान्छेलाई डर अथवा के चाहिँ चिजले चाहिँ मान्छेलाई लोभ्याउन सक्ने चिजहरू आउन सक्ने केही समाचारहरू देख्न सक्यौँ भने चाहिँ त्यसले पनि मार्केटलाई त्यो समाचार अफिसियल्ली बाहिर आउनुभन्दा अगाडि नै मार्केटले एउटा चाहिँ गति लिइसकेको चाहिँ हुन्छ। र त्यसपछि अर्को अन्तिममा छ नेचुरल डिजास्टर, जुन अघि नै पनि मैले भनेको थिएँ, भूकम्प, बाढी जस्ता कुराहरूले चाहिँ प्राय हाइड्रो पावर सेक्टरलाई चाहिँ निकै नै असर पुऱ्याएको चाहिँ हामीले देख्न सक्छौँ। त्यसले गर्दाखेरि उक्त कम्पनी अथवा उक्त सेक्टरले नै पनि उकास पाउनको लागि अलिकति निकै 6-8 महिनादेखि वर्ष दिन पनि सकस अथवा केही दुःख गर्नुपर्ने चाहिँ देख्न सक्छौँ हामीले मार्केटमा। त्यसपछि हामी अगाडि बढौँ। अघि कुरा गरेको जुन चाहिँ थियो बोनस सेयरको एडजस्टमेन्ट, त्यसको बारेमा हामी हेरौँ। जब कुनै पनि कम्पनीले बोनस सेयर अथवा बोनस सेयर जुन चाहिँ छ हजुरहरूलाई वितरण गर्ने गर्दछ भने चाहिँ त्यसको चलिरहेको मूल्यभन्दा चाहिँ एडजस्टमेन्ट चाहिँ पक्कै पनि गर्नै पर्ने हुन्छ उसको चुक्ता पुँजी त्यति नै कायम राख्नको लागि। जस्तै अब हजुरहरूको चाहिँ 1000 रुपियाँको कम्पनी छ र त्यसले चाहिँ बोनस 25% दियो अरे, त्यसपछि हजुरहरूको त्यो कम्पनीको अबको मूल्य चाहिँ 25% बोनस दिएर त 1000 रुपियाँ राख्न त मिलेन, किनभने त्यसको किता त बढिसक्यो 25%ले। त्यसैले उसको मूल्य पनि समायोजन भएर नयाँ मूल्य चाहिँ निर्धारण हुन्छ, जुन 800को आसपासमा चाहिँ हामीले देख्न सक्छौँ। त्यसपछि अर्को छ राइट सेयरको एडजस्टमेन्ट। राइट सेयरको एडजस्टमेन्ट पनि कसरी हुन्छ भन्दाखेरि त्यो बोनस सेयरको जस्तै नै फर्मुला लगाएर केही प्रक्रिया पुऱ्याएर चाहिँ हुन्छ। अनि राइट सेयर भनेको चाहिँ बोनस सेयर अथवा डिभिडेन्ड, क्यास डिभिडेन्ड भनेको चाहिँ हजुरहरूले केही पनि नगर्दा पनि आफै पाउनुहुन्छ। त्यो कम्पनीको सेयर हजुरहरूले एजिएमभन्दा अगाडिदेखि होल्ड गर्नुभएको छ भने पाउनुहुन्छ, तर राइट सेयरमा चाहिँ अलिकति हजुरहरूले आफैले मिहिनेत पनि गर्नुपर्ने हुन्छ है त। यसमा चाहिँ हजुरहरूले राइट सेयर एडजस्ट भयो, यदि 100% राइट सेयर पाउनुभएको छ र 100% राइट सेयर एडजस्ट हुँदाखेरि त्यो कम्पनीको मूल्य चाहिँ आधी नै भएर जाने गर्छ। यदि त्यो कम्पनीको मूल्य 500 अथवा त्यसको आसपासमा चलिरहेको बेलामा राइट सेयरको बुक क्लोज भयो भने त्यसको आगामी दिनमा खुल्दाखेरि चाहिँ 250 रुपियाँ भएर आउँछ। अनि हजुरहरूले अब राइट सेयर भर्नु भएन भने चाहिँ त्यो एडजस्ट भएको जुन मूल्य आधी मूल्य छ त्यो चाहिँ हजुरहरूले गुमाउनुहुन्छ। त्यसैले राइट सेयर चाहिँ भर्नु नै पर्ने हुन्छ यदि राइट सेयर एडजस्ट हुने बेलासम्म पनि हजुरहरूले कम्पनी होल्ड गर्नुभएको छ भने चाहिँ। त्यसपछि अगाडि बढौँ हामी चाहिँ ब्रोकरमा अथवा भनौँ टिएमएसमा खोलेर चाहिँ जुन अर्डर प्लेसमेन्ट गर्ने चिजहरू छ हजुरहरूले त्यसमा चाहिँ के के छ त हजुरहरूसँग अप्सन। सबैभन्दा सुरुमा छ हामीसँग लिमिट अर्डर र त्यसपछि छ एमकेटी अर्डर, जुन चाहिँ मार्केट अर्डर हो। लिमिट अर्डर चाहिँ हजुरहरूले आफूले एउटा प्राइस निर्धारण गरेर यतिमा मात्रै आयो भने म किन्छु भनेर आफ्नो अर्डर राखेर बस्नुहुन्छ कुरेर। त्यसमा चाहिँ एक्जाम्पलको लागि हामीले लिन सक्छौँ, यदि नबिल ब्याङ्क जुन यदि त्यसको मूल्य 500 रुपियाँमा चलिरहेको छ अरे मानिलिउँ, त्यसपछि हजुरहरूले यसको मूल्य 490मा चाहिँ आयो भने म किन्छु भनेर चाहिँ आफ्नो कति किता चाहिएको छ त्यति किता चाहिँ राखेर कुरेर बस्न सक्नुहुन्छ एलएमटी अर्डरमा भने। त्यसको अर्को उपाय चाहिँ के छ भन्दाखेरि एमकेटी अर्डर छ। त्यसमा चाहिँ हजुरहरूले अहिले जति मूल्य चलिरहेको छ त्यतिमै आफ्नो किताको आधारमा चाहिँ किन्न सक्नुहुन्छ। जस्तै हजुरहरूलाई 1000 किता चाहिएको छ र यसमा मूल्य थोरै 10-5 रुपियाँ जति तलमाथि भए पनि केही पनि फरक पर्ने छैन भने चाहिँ सिधै एमकेटी अर्डरबाट गरेर हजुरहरूले चाहिँ जति पनि माथि माथिको म्याच हुने प्राइस छ सबै चाहिँ किन्न सक्नुहुन्छ सिधै। यसको अहिले पछि हामीले चाहिँ डिटेलमा प्र्याक्टिकल गरेर एउटा टिएमएसमा खोलेर पनि म देखाउँला हजुरहरूलाई। त्यसपछि अर्को छ मार्केटमा मार्केट डेप्थ भन्ने चिज चाहिँ छ हाम्रो टिएमएसमा। यिनीहरूमा चाहिँ के गरेर चाहिँ हामीले अर्डर प्लेस गर्ने कसरी चाहिँ हेर्न सक्छौँ भनेर यहाँ देखाइएको छ। मार्केट प्लेसमा अथवा मार्केट डेप्थमा चाहिँ हजुरहरूको पाँचवटा चाहिँ कम्पनी टप पाँचवटा टप बायर र टप सेलरको लिस्ट चाहिँ यसरी देख्न सक्छौँ हजुर हामीले। त्यसको यता बाई साइडमा चाहिँ के हुन्छ भन्दाखेरि बायरहरू हुन्छ जसले चाहिँ सेयर किन्न अथवा खरिद गर्नलाई कुरिरहेका हुन्छन् र सेल साइडमा चाहिँ बिक्रीकर्ताहरू हुन्छन् जसले चाहिँ आफ्नो सेयरहरू चाहिँ सके सक्दो चाहिँ उच्च मूल्यमा चाहिँ बेच्न खोजिरहेका हुन्छन्। जस्तै यो हाम्रो मानिलिउँ ब्रोकरको टिएमएसको इन्टरफेस रह्यो भने सबैभन्दा अगाडि चाहिँ के छ भन्दाखेरि फर्स्ट अर्डर बाई साइडमा चाहिँ 1200 किता छ र त्यसको चाहिँ प्राइस 495मा बायरले चाहिँ खोजिरहेको छ, तर बेच्ने मान्छेले चाहिँ जम्मा 500 किता चाहिँ राखेको छ बेच्ने मान्छेहरूले र उनीहरूले सबैभन्दा उच्चमा बेच्न खोजेको नै जम्मा 495.5 छ। यो हुन्जेलसम्म यो स्टकको अथवा भनौँ यो कम्पनीको चाहिँ कारोबार चाहिँ हुने पक्कै पनि हुने छैन, किनभने यहाँ म्याचिङ नै भएको छैन बायर र सेलर बिच। तर यदि कसैले अथवा हजुरहरूले चाहिँ अब मलाई किन्नु नै छ भनेर 495.5मा लगेर यहाँ जति किता छ त्यति अथवा त्योभन्दा कम बढी कति चाहिएको छ त्यो इन्ट्री गर्नुभयो भने चाहिँ यहाँबाट ठ्याक्क त्यो हट्छ र यो किता चाहिँ तपाईँहरूले पाउनु सक्नुहुन्छ। त्यसको ठिक उल्टो चाहिँ यदि हजुरहरूले बेच्न चाहनुभएको छ र 495.4, 495.32 गरेर 495.1सम्म पनि राख्नुभयो भने हजुरहरूको चाहिँ बिक्री चाहिँ हुने छैन र त्यसरी राख्नुभयो भने अघि भनेको जस्तै एलएमटी अथवा लिमिट अर्डरमा चाहिँ यहाँ प्लेस भएर आउँछ माथि। तर यदि हजुरहरूलाई बेच्नु नै पर्ने छ र 1 रुपियाँको मुख हेर्दिनँ अथवा 5 पैसाको हेर्दिनँ, 50 पैसाको भन्नुहुन्छ भने चाहिँ सिधै 495मा गएर सेल थिचिदिनु भयो भने यो बायर जसले खोजिरहेको छ उसले चाहिँ त्यो किताब पाउने हुन्छ र ट्रेड चाहिँ एक्जिक्युट हुन्छ। र जुन अहिले कुरा गरेको ट्रेड एक्जिक्युसनको कुरा थियो त्यसको जर्नी अथवा भनौँ त्यो चाहिँ कसरी कुन बाटो हुँदै हजुरहरूले किन्नुभएको अथवा बेच्नुभएको सेयर चाहिँ कुन साइकलमा चाहिँ अगाडि बढ्छ र अन्त्यमा गएर हजुरको पोर्टफोलियोमा आउने हुन्छ अथवा पोर्टफोलियोबाट हटेर हजुरहरूको ब्याङ्कमा चाहिँ क्यास अथवा रकम आउने गर्छ, त्यो अब हामीले बुझौँ है त यसबाट। सबैभन्दा सुरुमा त्यही अघि हामीले कुरा गरे जस्तै अर्डर बाई सेल गर्ने सबैभन्दा सुरुको कुरा रह्यो। त्यसपछि प्राइस टाइम प्रायोरिटी भयो, जुन चाहिँ बेस्ट प्राइस छ अथवा अघि कुरा गरे जस्तै जुन चाहिँ सुरुमा रहेको बाई अथवा सेलको चाहिँ अर्डर छ त्यो चाहिँ अगाडि म्याच हुने बित्तिकै त्यो अगाडि प्रायोरिटी आउने हुन्छ। एक्जिक्युसन कुन बेला चाहिँ हुन्छ भन्दाखेरि त्यही अघि मैले कुरा गरेको जस्तै जब बाइङ र सेलिङको प्राइस म्याच हुन्छ, जस्तै बायरले पनि 450 र सेलरले पनि 450 गर्यो भने जति खोजेको किता छ त्यति चाहिँ म्याच भएर ट्रेड एक्जिक्युट हुने चाहिँ गर्दछ। त्यसपछि आउँछ अर्को कुरा, किन्न त किन्यो तर यदि किन्नु भएको छ भने त हजुरले प्राइस एक्जिक्युट भएपछि हजुरहरूले कोल्याट्रलमा लोड गर्नुभएको पैसा कि त आफै काटिन्छ कि त थोरै लिमिट बढीमा किन्नुभएको छ भने हजुरहरूले पैसा तिर्दिनु पर्ने हुन्छ ब्रोकरलाई। त्यसपछि तर यदि हजुरहरूले बेच्नु भएको छ भने चाहिँ हजुरहरूले अर्को पनि काम गर्नुपर्ने हुन्छ, त्यो भनेको चाहिँ इडिआइएस ट्रान्सफर चाहिँ गर्नुपर्ने हुन्छ 24 घन्टाभित्र। त्यो चाहिँ हजुरहरूले my purchase source भन्ने चिज जुन अप्सन छ मेरो सेयरको त्यसमा चाहिँ देख्न सक्नुहुन्छ पक्कै पनि। यदि यो चाहिँ 24 घन्टाभित्र इडिआइएस ट्रान्सफर गर्नुभयो भने भएन भने हजुरहरूलाई जरिवाना लाग्छ, 20%को हाराहारीमा चाहिँ जरिवाना लाग्छ हजुरहरूको बेच्नुभएको रकममा चाहिँ।
त्यसपछि आउँछ र यो हजुरहरूले गर्न बिर्सिनु भयो भने चाहिँ प्रायः चाहिँ ब्रोकरबाट नै फोन आएर हजुरहरूलाई सम्झाउने चाहिँ ब्रोकरहरूले प्रायः व्यवस्था मिलाएका हुन्छन्। अनि त्यसैले यसमा हजुरहरूले चाहिँ आफैले पनि ध्यान पुर्याउनु पर्ने हुन्छ यो कुरामा चाहिँ। त्यसपछि अर्को छ सेटलमेन्ट, जुन चाहिँ छ नेपालमा T+2 सेटलमेन्टको चाहिँ प्रोसेस छ अहिले चाहिँ। यसको मतलब चाहिँ के भन्दाखेरि प्रोसेस कुनै पनि क्लियरिङ प्रोसेस अथवा भनौँ किनेको सेयर खातामा आउन अथवा बेचेको चाहिँ जुन हजुरको क्लियर भएर ब्याङ्कमा पैसा आउनलाई चाहिँ 2 दिनभन्दा माथि नै समय लाग्ने गर्छ, 2 वर्किङ डेज। यदि बिचमा छुट्टी पऱ्यो भने त्यो दिन चाहिँ गनिने छैन। त्यही जर्नीलाई हामीले यसरी हेर्न सक्छौँ। ट्रेड डे भयो, जुन चाहिँ हजुरले अर्डर एक्जिक्युट गर्नुभएको थियो, त्यसपछि इडिआइएस दिन भयो, T+1 day भयो र लास्टमा T+2 जुन चाहिँ छ फाइनल क्लियरिङ अथवा पे आउट डे, त्यो चाहिँ अन्तिममा गएर T+2 डेको जर्नी चाहिँ यसरी हुन्छ। र जुन मैले अघि हजुरहरूलाई कुरा गरेको थिएँ, यदि सन्डे अथवा आइतबार हजुरहरूले बेच्नु भएको थियो सेयर भने त्यसको इडिआइएस चाहिँ हजुरहरूले सोमबारको बेलुकाभित्रमा चाहिँ गरि नै सक्नुपर्ने हुन्छ र मङ्गलबार जुन चाहिँ T+2 दिन हुन्छ त्यति बेलासम्म हजुर प्रोसेस चाहिँ सेटल भएको हुन्छ। अनि जुन अघि कुरा गरे जस्तै क्लोज आउट पेनाल्टी 20%को कुरा त छँदैछ पक्कै पनि। त्यसपछि हामी अगाडि बढौँ। हामीले किनबेच त गऱ्यौँ, अब त्यसमा जतिको किन्नुभयो अथवा जतिको बेच्नुभयो त्यति हुबहु त्यति नै रकम हजुरहरूले पक्कै पनि प्राप्त गर्नु चाहिँ हुन्न है त। यसमा केही चिजहरू चाहिँ काटेर हजुरहरूले चाहिँ त्यसमा काटेर चाहिँ हजुरहरूले पाउनुहुन्छ रकम। त्यसमा के के काटिन्छ भन्दाखेरि चाहिँ हजुरहरूको कमिसन जुन चाहिँ ब्रोकर कमिसन हुन्छ, त्यसपछि सेभनको फी हुन्छ र डिपी चार्जहरू चाहिँ हजुरहरूको काटेर हजुर पैसा चाहिँ आउने गर्छ है त। त्यसमा चाहिँ हजुरहरूले अब अगाडि बढौँ। सेभेन फी चाहिँ के छ भन्दाखेरि 0.015% चाहिँ सेभेन फी छ र डिपी चार्ज चाहिँ छ हजुरहरूको 25 रुपियाँ, जुन चाहिँ हरेक ट्रेडमा फिक्स नै रहेको छ 25 रुपियाँको डिपी चार्ज। चाहे हजुरहरूले सानो किता गर्नुहोस् अथवा ठुलो किता गर्नुहोस्, यो चाहिँ फिक्स जेरो पोइन्ट ए 25 रुपियाँ चाहिँ रहेको छ। त्यसपछि यो चाहिँ हजुरहरूको किन्दाखेरि काटिने चिजहरू रहेको छ भने अर्को छ हजुरहरूको बेच्दाखेरि काटिने चिज जुन चाहिँ छ ब्रोकर कमिसन र क्यापिटल गेन ट्याक्स। यति चिज चाहिँ हजुरहरूको बेच्दाखेरि काटिन्छ। ब्रोकर कमिसन 0.27देखि 0.4%को हाराहारीमा चाहिँ काटिने गर्दछ र क्यापिटल गेन ट्याक्स जुन चाहिँ छ हजुरहरूको 5% चाहिँ लङ टर्म जुन चाहिँ हजुरले एक वर्षभन्दा माथिदेखि होल्ड गर्नुभएको स्टक छ भने 5% काटिने भयो हजुरको ट्याक्स। अनि त्योभन्दा मुनि एक वर्षभन्दा मुनिको सर्ट टर्म जुन चाहिँ ट्रेड छ भने चाहिँ 7.5% चाहिँ क्यापिटल गेन ट्याक्स काटिने भयो। अनि एउटा टिप्स चाहिँ हजुरहरूलाई के छ भन्दाखेरि कुनै पनि सेयर हजुरहरूले किन्नुभएको रकम जुन हजुरले टिएमएसमा हाल्नुभएको रकम छ र जुन बेच्नुभएको रकम हजुरहरूले आफूले क्यालकुलेट गरेर राख्नुभएको रकमभन्दा चाहिँ थोरै तलमाथि पर्न आउँछ। त्यसैले एकदम सानो प्रफिट अथवा स्टप लसहरू हान्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ पक्कै पनि सेयर क्यालकुलेटरहरू विभिन्न टुलहरू बजारमा छन्, त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ आफू साँच्चीकै प्रफिटमा चाहिँ बेचिराख्नु भएको छ कि अथवा यो ट्याक्सहरूदेखि लिएर विभिन्न कमिसनहरू जोड्दा जोड्दा हजुरहरू चाहिँ घाटामा पुगिसक्नु भएको छ, त्यो चाहिँ हेरेर नै आफ्नो किनबेचको डिसिजन चाहिँ गर्नुहोला। त्यसपछि अगाडि बढौँ हामी चाहिँ मार्केट ल्याङ्ग्वेज के छ त मार्केटमा हामीले प्राय प्रयोग गर्ने किवर्ड्सहरू चाहिँ कस्तो कस्तो ल्याङ्ग्वेजहरू हामीले फोकस गर्नुपर्ने हुन्छ त अब आगामी दिनमा, किनभने हामी त अब मार्केटमा बिस्तारै छिर्दैछौँ। अब आज पनि अलिअलि फन्डामेन्टलको चिजहरूमा चाहिँ पक्कै पनि टच गर्नेछु लास्टमा र भोलि चाहिँ पुरै फन्डामेन्टल एनालाइसिसको क्लास चाहिँ हुनेछ हजुरहरूको। त्यसपछि टेक्निकल क्लास हुँदै जान्छ र हजुरहरूले यो चिजहरू चाहिँ एकदमै फेमिलियर भएर सुनिराख्नु भएको नै हुन्छ। यसमा के छ भन्दाखेरि एलटिपी छ सबैभन्दा सुरुमा। एलटिपी भनेको चाहिँ लास्ट ट्रेडेड प्राइस जुन चाहिँ छ, यसको मतलब के भन्दाखेरि मार्केटमा चलिरहेको सबैभन्दा पछिल्लो मूल्य निर्धारण भएको मूल्य चाहिँ एलटिपी भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि छ मार्केट क्याप। मार्केट क्यापको रूपमा चाहिँ के भनेर बुझ्न सक्छौँ भन्दाखेरि मार्केटमा जारी भएको उक्त कम्पनीको सेयर कति कति किता सेयर छ र त्यसको पछिल्लो मूल्य अथवा भनौँ एलटिपी जुन चाहिँ छ अघि कुरा गरेको एलटिपी, त्यसलाई मल्टिप्लाई अथवा गुणान गऱ्यो भने चाहिँ हामीले त्यसको टोटल कम्पनीको भ्याल्यु जुन छ मार्केट क्यापको हिसाबमा पाउन सक्छौँ। त्यसपछि अर्को आउँछ भोल्युम। भोल्युम भनेको चाहिँ के हो भन्दाखेरि जम्मा किता जुन चाहिँ छ कम्पनीको दिनमा कारोबार हुने कम्पनी अथवा ओभरअल नेप्से सेक्टरकै पनि हामीले हेर्न सक्छौँ भोल्युम। त्यसलाई चाहिँ हामीले एकदम ध्यान दिने चिज रह्यो भोल्युम पनि अर्को। त्यसमा हाई भोल्युम भनेको चाहिँ एकदम मार्केटमा धेरै नै पार्टिसिपेसन चलिरहेको छ, एकदम मान्छेहरू इन्ट्रेस्टेड छन् भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अहिलेको समयमा भोल्युम अघिल्लो 2-4 महिनाको कम्पेरिजनमा चाहिँ निकै कम कम नै पाइरहेका थियौँ विगतका 1-2 हप्ता अगाडिसम्म भने अहिले चाहिँ बिस्तारै भोल्युम मार्केटमा बढी नै रहेको चाहिँ हामीले देख्न सक्छौँ। अहिलेको भोल्युम, आजको भोल्युम हेर्दाखेरि लगभग 6.5 अर्बको भोल्युम आइसकेको छ र सबैभन्दा उच्च भोल्युम चाहिँ नेप्सेको पछिल्लो वर्षमा चाहिँ लगभग 30 अर्बको हाराहारीसम्म पनि हामीले देख्न सकेका थियौँ। यो भोल्युम चाहिँ खुम्चेर दसैँ तिहारको बेलामा अथवा भनौँ चाडबाडमा जब मार्केटमा पार्टिसिपेसन निकै कम हुने गर्छ त्यति बेला चाहिँ यो थोरै 1 अर्ब अथवा त्योभन्दा मुनि पनि हामीले चाहिँ देख्न सक्छौँ आगामी विगतका दिनहरूमा चाहिँ। त्यसपछि अर्को छ हाम्रो अडलट भन्ने कुरा। अडलट भनेको के हो भन्दाखेरि चाहिँ हजुरहरूले जुन सेयर कारोबार गर्नलाई सबैभन्दा मिनिमम क्वान्टिटी जुन चाहिँ छ हजुरहरूको त्यो चाहिँ 10 किता सेयर कारोबार चाहिँ हजुरहरूले नर्मल्ली गर्न सक्नुहुन्छ। जुन हजुरहरूको 10 किता चाहिँ मिनिमम आइपिओ भर्ने पनि लिमिट रहेको छ। तर यदि त्योभन्दा मुनि अथवा त्योभन्दा तलको किता हजुरहरूसँग झुक्केर के गरी अर्डर म्याच नभएर अथवा होस् अथवा बोनस आएर होस् हजुरहरूको चाहिँ डिम्याटमा त्यस्तो किता छ भने चाहिँ हजुरहरूले अडलटबाट चाहिँ बेच्नुपर्ने हुन्छ अथवा अडलटबाटै त्यस्तो किता किनेर चाहिँ हजुरहरूले आफ्नो किता 10 किताभन्दा माथि पुर्याउन सक्नुहुन्छ। अनि त्यसलाई रेगुलर मार्केटमा पनि बेच्न सक्नुहुन्छ अथवा अडलटमै बेचेर सकाइदिनु पनि सक्नुहुन्छ। यो सेसनमा यो चाहिँ एउटा स्पेसलाइज सेसन रहेको हुन्छ र यो बेलामा चाहिँ हजुरहरूले कुनै पनि अर्डर प्लेस भएको चाहिँ अगाडि देख्न सक्नुहुन्न र खरिदकर्ता र विक्रेताले चाहिँ अगाडि नै बाहिर कुरा गरेर चाहिँ यतिमा अर्डर छ, यतिमा चाहिँ म्याच गर्नु भनेर चाहिँ पक्कै पनि डिस्कस गरेर चाहिँ यसमा अगाडि जानुपर्ने हुन्छ। अब त्यसपछि छ हाम्रो एकदम की टर्म, भुल्नै नहुने टर्म के छ भन्दाखेरि चाहिँ बुलिस र बियरिस नै हो। मार्केटमा यहाँ फोटोमा पनि देख्न सक्छौँ हामीले बुलिस भनेको माथि बुल मार्केट, माथि चढ्ने मार्केट रह्यो र बियरिस भनेको चाहिँ तल झर्ने मार्केट रह्यो। यसमा पक्कै पनि हजुरहरूले धेरै बुझिसक्नु भएको नै होला। त्यसपछि अब हामी अगाडि बढौँ। मार्केटको ट्रेडिङ our जुन चाहिँ हामीले अस्ति पनि कुरा गरिसकेका थियौँ, 11देखि 3 भनेको कन्टिन्युस मार्केट our भयो र 10:30देखि 10:45 चाहिँ प्रि ओपन सेसन भयो। तर त्योभन्दा अर्को नयाँ चिज चाहिँ जुन हामीले अहिलेसम्म कभर गरेका थिएनौँ त्यसमा चाहिँ के पर्छ भन्दाखेरि इन्डेक्सको सर्किट ब्रेकर। हामीले मार्केटमा इन्डिभिजुअल स्टकको सर्किट ब्रेकर त पक्कै पनि थाहा नै होला हजुरहरूलाई। यसको सर्किट भनेको एक दिनमा म्याक्सिमम बढ्ने अथवा घट्ने लिमिट चाहिँ 10% मात्रै छ। त्योभन्दा बढी अथवा घटी त्यो दिनमा बढ्न घट्न चाहिँ पाउँदैन कुनै पनि स्टक। तर इन्डेक्स ओभरअलको कुरा हेर्ने हो भने चाहिँ त्यसमा फरक छ। यसमा चाहिँ के छ भन्दाखेरि हजुरहरूको पहिलो घन्टामा 4%भन्दा बढीको मुभ तल अथवा माथि बढ्ने मुभ अथवा घट्ने मुभ आयो भने चाहिँ 20 मिनटसम्म कारोबारै बन्द हुन्छ त्यो दिनमा, त्यो घन्टामा। त्यसपछि 20 मिनटपछि कारोबार खुल्छ र यदि केही खत्रै अथवा केही ठुलो इम्प्याक्टफुल न्युजहरू नै आएको रहेछ भने चाहिँ 5% मुभमा पनि फेरि अर्को 40 मिनट चाहिँ हल्ट हुन्छ जुन खुलिसकेको 20 मिनटपछि। यदि त्यसपछि खुल्दाखेरि पनि अझ 6%, जुन 40 मिनटपछि खुल्दाखेरि पनि अझ खुलेर बाँकी रहेको 5देखि 6%को बिचको 1% मुभ पनि कम्प्लिट भयो भने चाहिँ त्यो चाहिँ दिनको जुनसुकै बेला पनि 6% कम्प्लिट भयो भने चाहिँ त्यसपछि त्यो दिनभरिको लागि कारोबार चाहिँ त्यहीँ ठप्प हुन्छ, बन्द हुन्छ र अर्को दिन मात्रै कारोबार चाहिँ सुचारू हुन्छ। त्यसपछि हामी अगाडि बढौँ। यो सबै बेसिक कुराहरू मार्केटको जुन हामीले कुरा गऱ्यौँ त्योहरू त छँदैछ। अब त्यसपछि हामी अब हाम्रो मेन एजेन्डा जुन छ यो 10 दिने क्लासको हाम्रो फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस, जुन हजुरहरूले पनि अघि नै निकै चासोको साथ बुझ्न पनि खोज्दै हुनुहुन्थ्यो कहिले चाहिँ सुरु हुन्छ भनेर, त्यो चाहिँ अब सुरु हुँदैछ बिस्तारै। यसमा चाहिँ हाम्रो सबैभन्दा सुरुमा फन्डामेन्टल एनालाइसिस के हो र किन फन्डामेन्टल एनालाइसिस चाहिँ हामीले हेर्छौँ भन्दाखेरि जुन एउटा इन्भेस्टर छ, इन्भेस्टरको दुईटा आँखाको रूपमा चाहिँ हामीले फन्डामेन्टल र टेक्निकल एनालाइसिसलाई चाहिँ देख्न सक्छौँ। फन्डामेन्टल एनालाइसिसले चाहिँ के देखाउँछ भन्दाखेरि वाइ, किन चाहिँ हामीले त्यो कम्पनी अथवा यो सेक्टरमा चाहिँ हामीले आफ्नो पैसा लगाउने भनेर चाहिँ हामीले फन्डामेन्टल एनालाइसिसबाट हेर्न सक्छौँ। र टेक्निकलले चाहिँ त्यो वाइको उत्तर जुन छ किन भन्ने चिजलाई चाहिँ जब जस्टिफाई हुन्छ त्यसलाई चाहिँ हामी टेक्निकल्ली किन त थाहा पायौँ, तर कहिले किन्ने त, जुनसुकै बेला किनेर त भएन। त्यो चिज चाहिँ हामीले टेक्निकल एनालाइसिसबाट वेन भनेर चाहिँ थाहा पाउन सक्छौँ है त। अब फन्डामेन्टलको चाहिँ मेन चिजहरू हामीले के चाहिँ हेर्नको लागि प्रयोग गर्छौँ भन्दाखेरि चाहिँ कम्पनीको जुन फन्डामेन्टल अथवा भनौँ आधारभूत चिजहरू छ, जस्तै कि कम्पनीको कुनै पनि कम्पनी के को लागि सुचारू भएको हुन्छ त, पक्कै पनि नाफा फाइदाको लागि नै सुचारू भएको हुन्छ। त्यो कम्पनी कतिको फाइदामा छ त, त्यो कम्पनी प्रोफिटेबल हो कि लसमा छ कि, त्यो चिजहरू चाहिँ हामीले फन्डामेन्टल चिजहरूमा चाहिँ हेर्ने गर्छौँ। त्यसपछि अर्को छ म्यानेजमेन्टहरू कस्तो छ कम्पनीको, कतिको डुब्न सक्ने चान्स छ कि छैन, त्यो चिजहरू हामीले कम्पनीको फन्डामेन्टल एनालाइसिसमा हेर्छौँ भने त्यसपछि की रेसियोहरू जुन छ, इपिएस जुन चाहिँ अर्निङ पर सेयरहरू भयो, पी रेसियोहरू भयो, जुन चाहिँ हामीले भोलि पक्कै पनि डिस्कस गर्नेछौँ डिटेलली, त्यो चिजहरू चाहिँ हामीले फन्डामेन्टल एनालाइसिसमा हेर्ने गर्छौँ। यो एनालाइसिस चाहिँ किन हेर्ने भन्दाखेरि यसको हाम्रो मेन गोल चाहिँ जब इन्भेस्टिङ हुन्छ वेल्थ क्रिएसनको लागि अथवा भनौँ सम्पत्ति दिगो सम्पत्तिको लागि चाहिँ हामीले फन्डामेन्टल एनालाइसिस हेर्ने गर्छौँ भने टेक्निकल एनालाइसिस चाहिँ हामीले क्विक ट्रेडिङ अथवा क्विक प्रफिटको लागि चाहिँ हामीले टेक्निकल एनालाइसिस प्रायः हेर्ने गर्छौँ। यसमा चाहिँ हामीले प्रायः प्राइसको जुन ट्रेन्ड कसरी चलिरहेको छ, बढ्ने घट्ने त्यो चिजहरूदेखि लिएर क्यान्डल स्टिक प्याटर्नहरू चाहिँ जुन छ त्योहरू चाहिँ हामीले हेर्ने गर्छौँ। तर हामीले एडभाइस पनि के हेर्न सक्छौँ के छ भन्दाखेरि never buy a low cap company with bad fundamental just because of a rumor. This is where a newcomer loses a money. यसको मतलब के हो भन्दाखेरि जब हजुरहरू नयाँ नयाँ बजारमा छिरिराख्नु भएको हुन्छ त्यति बेला प्राय जुन लो क्याप कम्पनीहरू छ जुन चाहिँ खेलाडीहरूले एकदमै सजिलोको साथ म्यानिपुलेट गरेर अथवा भनौँ चलखेल गरेर बढाउन घटाउन सक्ने हुन्छन्, त्यस्ता कम्पनीहरूको चाहिँ बजारमा निकै हल्ला चलिरहेका हुन्छन्। ती कम्पनीहरूमा चाहिँ हजुरहरूले यदि फन्डामेन्टल्स कस्तो छ, त्यो कम्पनी डुब्न लाग्दैछ कि के छ भनेर त्यस्तो कुराहरू विचार नगरिकन अन्धाधुन्द पैसा हाल्न थाल्नुभयो भने चाहिँ पक्कै पनि डुब्न सक्नुहुन्छ। जस्तै कि हामीले एउटा इक्जाम्पल देख्न सक्छौँ, केआरबिएल अथवा कर्णाली डेभलपमेन्ट ब्याङ्क जुन छ, रिसेन्टली त्यसको कारोबार बन्द भएको छ र त्यसमा निकै नै पैसा अड्केको चाहिँ मान्छेहरूको पैसा चाहिँ अड्केको हामीले देख्न सक्छौँ। त्यसपछि अर्को छ हाम्रो रिकमेन्डेसन के छ भन्दाखेरि त्यही नै हो अघि भनेको जस्तै फन्डामेन्टल किन हेर्ने भन्दाखेरि के चाहिँ किन्ने भनेर फन्डामेन्टल हेर्ने र कहिले किन्ने अथवा कहिले बेच्ने, कहिले चाहिँ निस्किने भनेर हेर्नको लागि चाहिँ हामीले टेक्निकल हेर्ने। अनि हामीले अझै की फ्याक्टरहरू के के छ फन्डामेन्टल र टेक्निकल एनालाइसिसको चाहिँ हामीले के के चिजमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि त्यही नै हो अघि कुरा गरे जस्तै इन्भेस्टिङको लागि छ भने फन्डामेन्टल हेर्ने र त्यसमा इपिएस र पी रेसियो जस्ता की रेसियोजहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्निङ पावरहरू कस्तो छ त्यो कम्पनीको र त्यसको अहिलेको मार्केट प्राइस कतिको जस्टिफाएबल छ अथवा कतिको हुनुपर्ने जति छ कि छैन, कम छ बढी छ, त्यो चिजहरू हामीले हेर्ने गर्छौँ। त्यसपछि अर्को छ return ROE, return of equity, जुन चाहिँ कम्पनीले कतिको हजुरले लगाएको पैसाको बापतमा रिटर्न अथवा फिर्ता लगानीको चाहिँ आउटकम दिन सक्छ, म्यानेजमेन्ट कतिको एफिसियन्ट छ त्योहरू हेर्ने भयो। त्यसपछि डेप्ट टु इक्विटी जुन छ, फाइनेन्सियल रिस्कदेखि लिएर लेभरेज भन्ने चिजहरू चाहिँ कस्तो छ त्यो चाहिँ हामीले हेर्न सक्छौँ र डिभिडेन्ड अथवा भनौँ लाभांश चाहिँ कसरी दिइरहेको छ त्यो चिजहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र अर्को म्यानेजमेन्टको क्वालिटी कस्तो छ, तिनीहरू त्यो म्यानेजमेन्टमा रहेका बोर्ड अफ डिरेक्टरदेखि लिएर त्यहाँका टप लेभलका मान्छेहरूले चाहिँ कम्पनीलाई आफ्नो कमाइ खाने भाँडो र अलिकति लक इन पिरियड खुलेपछि चाहिँ सबै बेचेर भाग्ने खालको सोचले आएका छन् कि अथवा कम्पनीलाई दिगो माथि उज्जवल भविष्यको साथ माथि नै लग्नेछ उहाँहरूको प्लान, त्यो पनि हजुरहरूले हेर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो टेक्निकल एनालाइसिसको चिजमा के के, त्यसमा चाहिँ के केमा ध्यान दिनुपर्ने हुन्छ त ट्रेडिङको लागि भन्दाखेरि विशेष गरी प्राइसको ट्रेन्ड चाहिँ जुन छ, मुभिङ एभरेजहरूदेखि लिएर ट्रेन्ड लाइनहरू भयो, भोल्युमहरू हजुरहरूले हेर्नुपर्ने हुन्छ जुन चाहिँ अघि कुरा गरेका थिएँ, मैले कुरा गरेको थिएँ। त्यसपछि अर्को छ सपोर्ट रेजिस्टेन्सहरू जुन छ, इन्डिकेटर्सहरू छ र चार्ट, क्यान्डलस्टिक प्याटर्न र चार्टको फर्मेसनको प्याटर्नहरू, यिनीहरू चाहिँ हजुरहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ। र यो चिजहरू पक्कै पनि हाम्रो सौरभ सरले आगामी दिनमा हजुरहरूलाई राम्ररी सिकाउनु हुनेछ। त्यसपछि अगाडि बढ्न अगाडि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि इन्ट्रेन्सिक भ्यालु, जुन भ्यालु इन्भेस्टिङको कुरा गर्छौँ हामीले, फन्डामेन्टल भन्ने बित्तिकै हामीले पैसा चाहिँ कसरी किन हाल्ने त भनेर जुन हामीले विचार गर्नुभन्दा अगाडि चाहिँ त्यो कम्पनीको एकदम असली मूल्य चाहिँ कति चाहिँ हो त, त्यसको ट्रु वर्थ चाहिँ कति हो, यसको अहिलेको मार्केटमा चलिरहेको प्राइस त जति पनि होला तलमाथि त्यो चलिराख्ने प्राइस हो त्यो, त्यसैले त्यसको असली अथवा भनौँ ट्रु वर्थ चाहिँ कति हो त भनेर हामीले इन्ट्रिन्सिक भ्यालुबाट चाहिँ थाहा पाउन सक्छौँ। यसमा हामीले एउटा इक्जाम्पल हेरौँ, इन्ट्रिन्सिक भ्यालु कुनै कम्पनीको 500 छ अरे मानिलिउँ, तर त्यसको अहिलेको मार्केट प्राइस चाहिँ छ 350 मात्रै छ भने चाहिँ हजुरहरूले जुन यो मार्जिन अफ सेफ्टी भन्ने चिज छ, यो चिज चाहिँ हजुरहरूले 150 रुपियाँको पाउन सक्नुहुन्छ। यो भनेको पक्कै पनि हजुरहरूले त्यो कम्पनीको सेयर चाहिँ निकै नै डिस्काउन्ट मूल्यमा पाउनु भएको छ र यसले चाहिँ हजुरहरूलाई गुमाउनबाट अथवा भनौँ आफ्नो क्यापिटल जोगाउनको लागि चाहिँ निकै नै मद्दत पुर्याउने गर्छ। त्यसपछि छ त्यही नै हो मार्जिन अफ सेफ्टीको कुरा छ, जसले चाहिँ हजुरलाई इन्ट्रेन्सिक भ्यालु र करेन्ट मार्केट प्राइसको बिचमा चाहिँ डिफ्रेन्स देखाएर हजुरहरूलाई प्रोटेक्टिभ बफरमा चाहिँ हजुरलाई रहन दिन्छ, जसले चाहिँ हजुरहरूले निकै नै मार्जिन अफ इरर चाहिँ कम रहने गर्छ, पैसा गुमाउनुको चाहिँ चान्स कम नै हुने गर्छ। त्यसपछि अर्को छ हजुरले ध्यान दिनुपर्ने कुराहरू चाहिँ त्यही नै हो, ग्रोथ डिभिडेन्डको कुराहरू चाहिँ छ। हजुरले अब्जेक्टिभ चाहिँ आफ्नो क्लियर पार्नुपर्ने हुन्छ, किन चाहिँ लगानी गर्ने त फन्डामेन्टल हेरेर चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ कसरी अगाडि बढ्ने त भन्दाखेरि चाहिँ ग्रोथ भएको स्टकमा चाहिँ हजुरहरूले निकै नै आँखा ध्यान पुर्याउनु पर्ने हुन्छ। जुन चाहिँ कम्पनीले आफ्नो प्रोफिटलाई आफ्नै बिजनेसमा फेरि रिइन्भेस्ट गर्ने हुन्छन्, त्यस्ता कम्पनीहरू जुन चाहिँ आफ्नो क्यापिटललाई एप्रिसिएट गर्ने टाइप एप्रिसिएट भइरहेको कम्पनीहरू जुन छ त्यस्ता कम्पनीहरू चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ र स्टक दिने, डिभिडेन्ड स्टक्सहरू दिने र क्यास डिभिडेन्ड दिने कम्पनीहरूमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ, किनभने यस्ता कम्पनीले नै क्यास डिभिडेन्ड अथवा बोनस डिभिडेन्ड दिन्छन् जो चाहिँ फाइदामा हुन्छ अथवा उनीहरूको डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ हुने गर्छ। त्यसपछि अर्को छ भ्यालु स्टक्स, जुन अघि हामीले कुरा गरेका थियौँ, इन्ट्रेन्सिक भ्यालु धेरै, इन्ट्रेन्सिक भ्यालुभन्दा तल रहेका मूल्य भएका जुन चाहिँ मार्जिन अफ सेफ्टी धेरै भएका कम्पनीहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि अन्त्यमा के छ भन्दाखेरि mix of growth and income is vital for resilient portfolio in NEPSE. त्यही हो, हजुरहरूले सबै एकनासको कम्पनीहरू राख्नुभन्दा पनि
ठीक है। आज हाँ, शिफ्ट ले लियो।
ए, आवाज आइरहेछ कताबाट? हजुरहरूले चाहिँ आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नु नै एकदम उचित रहने गर्छ, जुन चाहिँ हामीले भोलिको दिनमा नि कुरा गर्नेछौँ पक्कै पनि। र यहाँबाट हजुरहरूले चाहिँ के चाहिँ चेकलिस्टहरू के चिज चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने छ भन्दाखेरि चाहिँ इन्डेक्स र सब इन्डेक्सको कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। T+2 डेडलाइनको चिजमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यो बिर्सिनु भयो भने हजुरहरू चाहिँ जरिवानामा पनि पर्न सक्नुहुन्छ र लिमिट अर्डर्स चाहिँ हजुरहरूले प्रायः फोकस गरेर किन्नुभयो भने आफ्नो मूल्य अनुसार आफ्नो अर्डर निर्धारण गर्नको लागि चाहिँ एकदम कन्ट्रोलमा रहन सक्नुहुन्छ, त्यो चिज ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ मार्केट डेप्थ कस्तो चलिरहेको छ त, सेलर हाबी छन् कि बायर हाबी छन्, फ्याट फ्याट माथिबाट फ्याल्दै आइरहेको छ र मूल्य तल झरिरहेको छ कि अथवा जतिमा पाए त्यतिमा मान्छेहरूले किन्दै गइरहेका छन् र मूल्य माथि जाँदैछ, त्यो चाहिँ एकदम ध्यान दिनै पर्ने हुन्छ हजुरहरूले। त्यसपछि रहेको छ अर्को ट्रान्ज्याक्सन कस्टहरू जुन छ, मैले जुन अघि सेयर क्यालकुलेटरको चिज कुरा चिज चाहिँ मेन्सन गरेको थिएँ, त्यो हजुरहरूले आफैले चाहिँ हेरेर डब्लुएसिसी व्याकहरू क्यालकुलेट गरेर राम्ररी चाहिँ आफ्नो फाइदा कति छ र कति स्टप लस भएको छ भने कति घाटा छ त्यो चाहिँ एकदम ध्यान पुऱ्याउनु होला। र त्यसपछि एडजस्टेड प्राइस चाहिँ जुन छ बुक क्लोज पछि त्यो पनि एकदम ध्यान दिनुपर्ने हुन्छ, किनभने प्राइस एडजस्ट भएपछि हजुरहरूले जुन पाउनुभएको बोनस र त्यसबाट आउने हजुरहरूको व्याक अथवा भनौँ वेटेड एभरेज क्यालकुलेटेड जुन चाहिँ छ क्यालकुलेसनबाट आउने पैसा, त्यसले चाहिँ थोरै फरक पार्ने हुनसक्छ, त्यसलाई पनि हजुरहरूले ध्यान दिनु होला। र अन्त्यमा चाहिँ आजको समरी चाहिँ के के छ भन्दाखेरि त्यही मार्केटमा के के अनुसार चाहिँ स्टकहरू क्लासिफाई गरिएको छ नेप्सेमा भन्ने चिजहरू हामीले हेऱ्यौँ पक्कै पनि। Mid class, high class, mid class, ए हाई क्याप, मिड क्याप र लो क्यापमा डिभाइड गरेको छ र क्लास एबी र जी र जेडमा चाहिँ क्याटेगोराइज गरेको हामीले सुरुमै देख्यौँ। त्यसपछि अर्को छ मार्केटमा के के चिजले चाहिँ मार्केटको प्राइसलाई ड्राइभ गर्छ भन्ने चिजहरू चाहिँ हामीले लामो लिस्ट नै हेरेका थियौँ। इन्ट्रेस्ट रेटदेखि लगायतका विभिन्न कर्पोरेट एक्सनहरू जुन चाहिँ बोनस राइटदेखि लिएर अरू चिजहरू पनि चाहिँ मार्केटको मूल्यलाई चाहिँ ड्राइभ गर्ने काम गर्छ। त्यसपछि भनेको हामीले अर्डर प्लेसमेन्टको चिजहरू पनि आज कभर गरेका छौँ, कसरी चाहिँ साइकल कुन साइकलमा चाहिँ अर्डर प्लेसमेन्ट हुन्छ र हजुरहरूले त्यो सेटलमेन्ट गर्नुपर्ने हुन्छ भन्ने चिज जस्ता पनि हामीले हेऱ्यौँ। र अर्को भनेको कस्ट जुन चाहिँ कमिसनदेखि लिएर क्यापिटल गेन ट्याक्सको चिजहरू पनि हामीले ध्यान दिनुपर्छ भनेर चाहिँ हामीले हेऱ्यौँ। र अन्त्यमा जाँदा जाँदै हामीले चाहिँ फन्डामेन्टल एनालाइसिसको जुन चाहिँ बेसिक कुराहरू छन् र टेक्निकल एनालाइसिसको चिजहरू पनि अलिकति टच गऱ्यौँ, जुन चाहिँ हामीले आगामी दिनमा पक्कै पनि डिटेलमा चाहिँ बुझ्नेछौँ। अब हाम्रो भोलिको क्लास चाहिँ के हुन्छ भन्दाखेरि fundamental analysis diving into the real world भनेर चाहिँ भोलिको क्लास हुन्छ। र यति भन्दै हाम्रो आजको डे 3 को सेसन पनि यहीँ सकिन्छ र अब हामी अगाडि बढ्छौँ आजको डिस्कसनतर्फ। सौरभ सर सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
आजको सेसन लगभग टाइममै सकिएको छ, अब डिस्कसनहरू गरौँ हामी।
सो आज हामीले चाहिँ, मेरो आवाज क्लियर आइरहेछ है?
हजुर, एकदम आइरहेछ।
ओके, सो आज चाहिँ हामीले नेप्सेको बारेमा धेरै कुराहरू चाहिँ लगभग लगभग बुझिसकेका कुराहरूलाई पनि रिभाइज गरेका छौँ अथवा हामीले बुझ्ने कोसिस गरिरहेका छौँ, होइन त? भनौँ न, हामीले चाहिँ तपाईँको चाहिँ सरले भन्नुभएको जस्तै नेप्सेभित्र क्लासिफाइड भएका कम्पनीहरू, चाहे त्यो सेक्टरको आधारमा होस्, मार्केट क्यापको आधारमा होस्, होइन, त्यो कसरी चाहिँ भइरहेको छ अनि प्राइसहरू चाहिँ कसरी मुभ हुन सक्छ, होइन, त्यहाँ बायर सेलरको कुराहरू छ, होइन? र त्यसै गरी मार्केटलाई, हाम्रो नेप्से मार्केटलाई चाहिँ केले ड्राइभ गर्छ भन्ने कुराहरू, interest rate, liquidity, demand and सप्लाईका कुराहरू, त्यसै गरी उतापट्टि तपाईँको corporate actions like bonus share, cash dividend, right सेयरको कुराहरूले पनि मार्केटलाई चाहिँ ड्रिभन गर्छ। र त्यो बाहेक अरू के के छ त भन्दाखेरि इकोनोमिकदेखि लिएर तपाईँको पोलिटिकलदेखि लिएर रेगुलेटरी चेन्जेसदेखि लिएर भन्ने कुराहरू चाहिँ प्रफेसरले गर्नुभएको छ, मैले धेरै दोहोऱ्याइनँ है त। जस आज हामीले बोनस सेयरको बारेमा, राइट सेयरको बारेमा, त्यसै गरी चाहिँ अर्को बजारमा भोलि हामीले ट्रेडिङ गर्दै गर्दाखेरि लिमिट अर्डर र मार्केट अर्डरको कुराहरू र मार्केट डेप्थ हामीले हेर्नुपर्छ भन्ने कुराहरूदेखि लिएर एउटा इन्भेस्टर या ट्रेडर हुँदाखेरि हामीले बजारलाई कसरी हेर्ने भन्ने कुरा पनि एउटा सानो झलक चाहिँ हामीले आज हेरेका छौँ है। अब भोलि चाहिँ तपाईँको फन्डामेन्टलको कोर्स छ र त्यो कोर्समा चाहिँ लाइक कुन चाहिँ इन्डिकेटर अथवा कुन चाहिँ की रेसियोजहरू खेलाएर अथवा कुन चाहिँ पार्टिकुलर्स अथवा प्यारामिटर्स खेलाएर चाहिँ हामीले फन्डामेन्टलमा कसरी एनालाइसिस गर्ने र कसरी चुज गर्ने भन्ने कुराहरू चाहिँ गरिरहनु भएको छ, गरिरहेको छ, होइन? भन्नाले भोलि त्यो गर्छौँ हामी। र त्यसै गरी हामीले भनौँ न इन्भेस्टिङ गर्दाखेरि हामीले फन्डामेन्टल किन हेर्छौँ र ट्रेडिङ गरिरहँदाखेरि अथवा भनौँ भोलि इन्भेस्टिङ पर्पजकै लागि पनि सर्टेन चिजहरूमा चाहिँ ट्रेडिङ किन, त्यो टेक्निकल किन हेर्छौँ भन्ने कुराहरू चाहिँ सरले आज तपाईँलाई एउटा ग्लान्स जस्तो चाहिँ राख्नुभएको छ। र इन्ट्रिन्सिक भ्यालु, अघि एउटा सरले सोध्दै हुनुहुन्थ्यो, इन्ट्रिन्सिक भ्यालु भनेको चाहिँ के कम्पनीको एलटिपी हो र होइन? इन्ट्रिन्सिक भ्यालु भनेको चाहिँ एउटा तरिका, एउटा वे हो, होइन, जसले चाहिँ तपाईँको कम्पनीको वास्तविक भ्यालु निकाल्नलाई मद्दत गर्छ बाई the fundamental aspects है। त्यो कुरा हो। आज हामीले यसलाई सर्फेसले लिएका छौँ र उहाँले लास्टमा जुन चेकलिस्ट राख्नुभएको छ के के हेर्नुपर्छ भन्ने कुराहरू। यो कुरालाई समराइज गर्दै गर्दाखेरि मलाई एउटा कुरा सोध्न मन लागेको छ। यहाँ कोही पनि डिम्याट खाता मेरो सेयर नभएको त कोही पनि हुनुहुन्न नि है? यदि हुनुहुन्न भने चाहिँ केही पनि लेख्नु पर्दैन, हुनुहुन्छ भने चाहिँ यस लेखिदिनु होला। ए, डिम्याट खाता मेरो सेयर पनि छैन हजुरहरूको? रेखाजी, नवीनजी, मनिषजी, उहाँहरूको छैन भन्नुभयो कि छ भन्नुभयो, बुझेन मैले।
सर खास।
माइक अन गरेर बोल्दा पनि हुन्छ है अहिले चाहिँ।
छ भनेको।
भनेको प्राइमरी मार्केटको लागि जुन चाहिन्छ नि, तपाईँले चाहिँ ब्रोकरकोमा गएर अथवा कुनै पनि क्यापिटल मार्केटमा गएर, अस्ति प्रवर सरले भन्नुभएको थियो, ब्याङ्क भनेको चाहिँ तपाईँको पैसा राख्ने खाता भयो र डिम्याट भनेको चाहिँ सेयर राख्ने खाता भनेर भन्नुभएको थियो नि। त्यो डिम्याट खाता त सबैको छ नि है?
हजुर सर, छ।
छ सर।
ओके, सबैको डिम्याट खाता छ। अनि मेरो सेयर भनेको के हो, कसरी भर्ने, यताउति हामीले धेरै कुराहरू सिकाउनु परेको छैन, होइन? र तपाईँहरूसँग ब्रोकर एकाउन्ट हजुर हजुर।
होइन, पर्दैन सर, तर एउटा क्वेसन छ। जस्तै कि सरले अघि भन्नुभयो, जस्तै कि हामीलाई कहिलेकाहीँ आइपिओ परेको हुन्छ अनि त्यो आइपिओ बेच्नु पर्यो भने इडिआइएस गर्नुपर्ने रे, अनि त्यो चाहिँ बेच्दाखेरि मात्रै हो कि किन्दाखेरि पनि हो सर?
हजुर। यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि मेरो सेयरमा जुन अहिले अनलाइन पद्धति छ त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि सेयर किन्नु भए पछाडि त्यसको वास्तविक भ्यालु निकाल्नुपर्छ क्या। तपाईँले 100 रुपियाँमा किन्नुभएको सेयर आइपिओमा छ भनेको 100 रुपियाँमा पाउनुभयो त, होइन? सेकेन्ड ह्यान्डमा किन्दाखेरि त तपाईँलाई त त्यहाँ सर्टेन पर्सेन्ट ट्याक्सेसहरू काटेको हुन्छ फ्रम the broker seven, अनि तपाईँको चाहिँ डिपी चार्ज, होइन, र सिजिटी, यो सिजिटी लाग्दैन, तपाईँको तिन चारवटा त्यहाँ तपाईँको के भन्छ त्यसलाई, कमिसन राखेको हुन्छ।
हजुर।
त्यो कमिसनको आधारमा चाहिँ तपाईँको डब्लुसिसी भनेको फरक पर्छ। जस्तै कि तपाईँले 100 रुपियाँमा किन्नु भएको चिज 105 पर्न सक्ला, तपाईँको किता कति भोल्युममा उठाउनु भएको छ भन्ने हिसाबले हुन्छ, होइन? अब अब के हो कुरो त भन्दाखेरि तपाईँसँग त्यो सेयर तपाईँले किन्नुभयो अथवा आइपिओ पर्यो, तपाईँसँग छ होइन। अब तपाईँले भोलि बेच्दाखेरिको केसमा चाहिँ तपाईँले त्यसको भ्यालु क्यालकुलेट गरेर पहिला सुरु चाहिँ तपाईँले भ्यालु क्यालकुलेट गर्नु पर्यो, जसलाई हामीले डब्लुसिसी पनि भन्छौँ। त्यस पछाडि तपाईँले नेपालको केसमा चाहिँ अहिले हाम्रो जुन सर्ट टर्म र लङ टर्म भनेर छ नि, सर्ट टर्म भनेको चाहिँ तपाईँको एक वर्षभन्दा मुनिकोलाई र लङ टर्म भनेको एक वर्षभन्दा माथिकोलाई। एक वर्षभन्दा मुनिकोलाई तपाईँको यदि प्रफिटमा छ भने क्यापिटल गेन ट्याक्स 7.5% काट्छ भने एक वर्षभन्दा माथि भएका प्रफिटमा भएका, प्रफिटमा बेचेका तपाईँको जति पनि सेयर्सहरू छ त्यसलाई चाहिँ तपाईँको 5%ले काट्नुहुन्छ क्या, सिजिटी काट्नुहुन्छ क्या हो। त्यसको लागि चाहिँ तपाईँले होल्डिङ क्यालकुलेट गर्नुपर्ने हुन्छ होइन।
ए हजुर सर।
तपाईँको त्यो चाहिँ my purchase सोर्समै हुन्छ, मेरो सेयरमा जानुभयो भने my purchase सोर्समै हुन्छ। ओके, म त्यो मेरो सेयर त अब हामीले मिल्दैन।
त्यो गर्दा त्यो नगर्दाखेरि फाइनहरू लाग्ने त हुँदैन होइन सर?
होइन, त्यही त म भन्दैछु नि त, त्यसपछि नै बाँकी छ। जुन हामीले होल्डिङ क्यालकुलेट गरिसके पछाडि अर्को my इडिआइएस भन्ने सेक्सन छ र त्यहाँ ट्रान्सफर भन्ने छ, ट्रान्सफर सेयर्स भन्ने छ, जुन सेकेन्ड ट्याबमा हुन्छ। त्यहाँ गएर चाहिँ तपाईँले त्यो ट्रान्सफर गर्नै पर्छ। तपाईँले सपोज आज बेच्नु भएको छ भने 24 घन्टाभित्र तपाईँले त्यो ट्रान्सफर गर्नुपर्छ है। त्यो ट्रान्सफर नगरेसम्म अरूकोमा त्यो सेयर पुग्दैन र त्यो सेयर नपुग्दाखेरि त्यहाँ भएको जुन बिचको तपाईँहरूको त्यसलाई के भन्छ गल्ती छ, त्यो गल्तीलाई चाहिँ उनीहरूले ब्रोकरहरूले तपाईँहरूलाई 20% चाहिँ ट्याक्स काट्छ, त्यसमा चाहिँ के अरे उयो पनिसमेन्ट काट्छ। त्यो भने पछाडि के भयो त, यदि तपाईँसँग सेयर छ, किन्दाखेरि त परेन, किन्दाखेरि तपाईँको खातामा आउँछ, आनन्दले बस्ने।
किन्दाखेरि चाहिँ परेन होइन?
भोलि बेच्दाखेरि चाहिँ के गर्ने त, पहिला ऱ्याक क्यालकुलेट गर्ने, होल्डिङ्स क्यालकुलेट गर्ने, त्यस पछाडि ट्रान्सफर my ED सेयरमा गएर सेयर ट्रान्सफर गर्ने।
एउटा अझै क्वेसन थियो सर, जस्तै कि हाम्रो जस्तै फ्यामिलीमा आइपिओ भरिन्छ होइन सर, अनि एउटा फ्यामिली मेम्बरको आइपिओको सेयर अर्को फ्यामिली मेम्बरमा सेयर गर्न मिल्छ कि मिल्दैन होला सर?
हजुर। त्यसलाई बिओ टु बिओ भनिन्छ। त्यसको लागि चाहिँ ब्रोकरकोमै गएर चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ है त।
Sir, thank you sir.
अनि आजको क्लासको विषयमा लिएर अरू केही छ सर? कोही कोही कसैलाई केही छ भने कृपया ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ है।
अझै क्वेसन थियो।
सर।
सोध्नुहोस् नगेन्द्रजी, सोध्नुहोस्।
सर, मार्जिन ट्रेडिङको बारेमा अलिकति भनिदिनु।
मार्जिन ट्रेडिङको बारेमा हामीले हिजो पनि हल्का चर्चा गरेका थियौँ है। मार्जिन ट्रेडिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले खास फन्डामेन्टल भोलि छ खैर। मार्जिन ट्रेडिङ भनेको चाहिँ तपाईँसँग कुनै पनि सेयर छ, त्यो सेयरको चाहिँ प्रहर सर हजुर केही छ?
हजुर सर।
केही छ?
हजुर, भनिदिनु भयो हुन्छ हजुरले।
ओके, मार्जिन ट्रेडिङ भनेको चाहिँ तपाईँले खास लोन लिएर गर्ने ट्रेडिङको कुरा गरेको हो होइन। तपाईँसँग भएको सेयरको बापत तपाईँले लोन लिन जानुहुन्छ ब्रोकरसँग, अथवा तपाईँले चाहिँ ब्रोकरसँग भनेर जुन लोन मिलाउनुहुन्छ त्यो कुरा हो। नेपालमा चाहिँ मार्जिन ट्रेडिङ भनेको अलिकति होलसममा भनौँ न, अलिकति ठुलो खेलाडीहरूले बढी गर्छन्, साना खेलाडीहरूले त्यति धेरै गरेको पाइएको छैन है त।
अनि मार्जिन ट्रेडिङको लागि के ब्रोकरमै जानुपर्छ?
होइन, मार्जिन ट्रेडिङ भनेको त तपाईँको यस्तो हो कि सर, तपाईँले जब लोन लिनुहुन्छ तपाईँको सेयर कति छ, त्यो सेयरलाई लोन दिनको लागि पनि तपाईँको क्राइटेरिया छ। तपाईँको अहिले एलटिपी मानिलियो एबिसीमा चलिरहेछ अथवा एक्सवाइजेडमा चलिरहेछ एलटिपी, अथवा ट्रेडिङ प्राइस तपाईँको एक्सवाइजेडमा चलिरहेछ, तर त्यसको 180 डेजको मुभिङ एभरेज कस्तो छ र त्यो कम्पनीलाई चाहिँ त्यो कुनै पनि ब्याङ्कले लोन दिन लागेको कम्पनी हो कि होइन, हो त्यो वाला कुराहरू हो क्या। अनि यो चाहिँ ब्याङ्कले चाहिँ तपाईँलाई दिने लोन हो र ब्रोकरको सहायता चाहिँ तपाईँलाई चाहिन्छ यसमा।
हस् सर।
एकचोटि राइट सेयरको बारेमा पनि भनिदिन सक्नुहुन्छ? जस्तै कि राइट सेयर मेरो सेयर अकाउन्टबाटै भर्न मिल्ने हो के हो, बुझिएन अलि।
हो, एकदम एकदम यस्तो है। अब राइट सेयर भनेको के हो त? राइट टु भनौँ न, यसलाई सिधै नेपालीमै भन्छु म, हकप्रद सेयर भनिन्छ। यदि तपाईँसँग कुनै पनि कम्पनीको चाहिँ सेयर छ तपाईँसँग, जस्तै कि मानिलिउँ एबिसी भन्ने कम्पनी छ तपाईँसँग, र एबिसी भन्ने कम्पनीले चाहिँ आह्वान गरेको थियो कि हामी राइट सेयर निकाल्दैछौँ, यो गतिदेखि मिति योदेखि योसम्मको लागि यति रेसियोमा अथवा यति प्रतिशतको दरले चाहिँ हामी राइट सेयर निकाल्दैछौँ भनेर भन्नुहुन्छ र त्यसमा एउटा बुक क्लोज भन्ने शब्द तोकिएको हुन्छ। बुक क्लोज भन्ने चिज चाहिँ मिति चाहिँ मितिको दिनसम्म चाहिँ तपाईँ त्यसको कम्पनीको चाहिँ एबिसी भन्ने कम्पनीको सेयर होल्डर हुनुहुन्छ भने तपाईँ राइट सेयरको लागि एप्लिकेबल हुनुहुन्छ र यदि तपाईँसँग त्यो सेयर छैन भने तपाईँ एप्लिकेबल हुनुहुन्न र तपाईँसँग अलरेडी त्यो सेयर छ, तपाईँ एप्लिकेबल पनि हो भने तपाईँले मेरो सेयरबाट त्यो राइट सेयर चाहिँ भर्न मिल्छ।
Okay sir, thank you sir.
कुरो बुझ्नुभयो? हजुर।
अरू केही छ?
सर, यो इडिआइएस जस्तै आज बेचेको सेयर आज गर्न मिलेन भने जस्तै, अनि त्यो चाहिँ के गर्ने हो?
24 घन्टासम्म, 24 घन्टाभित्र गर्ने हो। अथवा अझ भनौँ तपाईँको भोलि बिहान सपोज आज बेच्नु भएको छ भने भोलि बेलुकाको 5 बजेभन्दा अगाडि, 4 बजेभन्दा अगाडिसम्म गर्नुपर्छ। यसमा तपाईँलाई ब्रोकरले पनि सम्झाउँछ, सम्झाउनलाई चाहिँ अब ब्रोकरले सम्झाएन भने चाहिँ कहिलेकाहीँ त्यस्तो तनाव हुने हो। त्यसमा धेरै तनाव लिनु पर्दैन, बेचेपछि my EDS गरिदिने सकिगयो नि।
कुनै कुनै बेला गर्न मिल्दैन नि सर इडिआइएस, त्यस्तो केसमा चाहिँ के गर्ने हो?
त्यस्तो केसमा जस्तो कि भनौँ न तपाईँको बुक क्लोजको केस परेको छ भने होइन, बुक क्लोजको केस परेको छ भने अथवा बिचमा तपाईँको इभेन्टहरू त्यस्तै कुनै अब होलिडेको इभेन्ट परेको छ भने चाहिँ मिल्दैन। त्यतिखेर ब्रोकरले पनि त्यो कन्सिडर गरेको हुन्छ, सायद त्यो सिस्टमबाट नै तपाईँहरूलाई चाहिँ लाग्दैन, त्यसको त्यो पेनाल्टी लाग्दैन।
अनि यो डब्लुएसिसी चाहिँ यो मेरो सेयर बाहेक अरूमा क्यालकुलेट गर्न मिल्छ कि मिल्दैन? जस्तै मैले मानौँ आज
मिल्छ, मिल्छ। सेयर क्यालकुलेटर भन्ने नेपालमा सेयर क्यालकुलेटर भन्ने टन्नै छ, तर त्यसमा तपाईँले बाईको क्यालकुलेटर युज गरिरहनु भएको छ कि सेलको क्यालकुलेटर युज गरिरहनु भएको छ, त्यो चाहिँ राम्रोसँग ख्याल गर्नुपर्छ है त। जुन हाम्रो यो ट्रेनिङ भइरहेछ फन्डामेन्टल र टेक्निकल, यो फन्डामेन्टल र टेक्निकल चाहिँ तपाईँहरूलाई नासाले किन दिइरहेछ भन्दाखेरि अब सबै कुराहरू नासाको एउटा वेबसाइटबाटै गर्न मिल्छ क्या, नासा एक्सबाटै गर्न मिल्छ होइन। भोलि तपाईँहरूको जुन नासा तपाईँहरूले कतिको त यहाँ ब्रोकर एकाउन्ट छैन, ब्रोकर एकाउन्ट छैन भने गएर नासामा खोल्नु होला। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अहिले चाहिँ हामीले यो चार्टिङलाई यो जुन टेक्निकल एनालाइसिसको टुल्सहरू भन्छौँ होइन, केहीले त फ्रीमा पनि दिएको छ, केहीको चाहिँ प्रिमियम छ। जसको प्रिमियम छ तिनीहरूको अब कुरा गर्दाखेरि चाहिँ हामीले पैसा तिरेर किन्नुपर्छ क्या अन्त चाहिँ। अनि इभन यो फन्डामेन्टल एनालाइसिसको लागि पनि हामीले अन्त पैसा तिरेर चाहिँ किन्नुपर्छ क्या। तर नासा एक्सले चाहिँ आफ्नो त्यो सिस्टममा, टिएमएसको सिस्टममा तपाईँहरूलाई डिए प्लस चार्टिङ लाइब्रेरी होलसम लगभग तपाईँको फन्डामेन्टलदेखि टेक्निकलदेखि सेन्टिमेन्टल एनालाइसिस गर्नसम्मको लागि चाहिँ तपाईँलाई त्यहाँ टुल्सहरू प्रोभाइड गर्दैछ क्या। त्यसको लागि पनि यो ट्रेनिङ सेसन चाहिँ तपाईँहरूलाई उ गरिरहेको छ। सुस्मिताजीले हात उठाउनु भएको छ, सुस्मिताजी प्लिज।
सर, यो इन्ट्रिन्सिक भ्यालु चाहिँ कसरी find out गर्ने?
Hello, sir, I have one question, sir.
यसको लागि चाहिँ हाम्रो भोलि फन्डामेन्टलमा अलिकति कुराहरू जोड्छौँ होला जस्तो लाग्छ। हजुरले भोलिको क्लास चाहिँ जोइन गर्नुपर्छ।
Okay, thank you.
यो इन्ट्रेन्सिक भ्यालु भनेको के हो भनेर आज हामीले सर्फेसली त बुझ्यौँ नि होइन। कुनै पनि कम्पनीको फन्डामेन्टल्ली त्यो कम्पनीको भ्यालु चाहिँ कस्तो छ त, जस्तै कि भनौँ न तपाईँले काइँयो किन्न जानुभयो बजारमा, म एकदमै अर्कै इक्जाम्पल दिन्छु है। काइँयो किन्न जानुभयो बजारमा र काइँयो जेनरली 30 अथवा 25 रुपियाँ पर्ला होइन, हुन त मलाई काइँयोको भ्यालु थाहा छैन, 25 रुपियाँ पर्ला, तर तपाईँलाई कुनै कुनै ठाउँमा काइँयोको भ्यालु 50 भन्दैला क्या। अनि तपाईँ त्यो 50 रुपियाँ त यो यसको वर्थ it हो र भनेर सोच्नुहुन्छ नि त होइन। अब त्यो त्यसको वास्तविक हिसाबले हेर्ने हो भने त त्यही 20-25को हाराहारीको काइँयो हो क्या, तर तपाईँले 50 रुपियाँ किन हाल्नुहुन्छ त? हो, त्यो 20-25 भनेको चाहिँ त्यसको इन्ट्रेन्सिक भ्यालु पनि हो। त्यो चाहिँ फन्डामेन्टली त्यसमा चाहिँ अब काइँयोमा चाहिँ फन्डामेन्टल हामीले केलाउन सकेनौँ, केलाउन मिल्ने कुरै भएन, तर त्यसको वास्तविक भ्यालु हुनुपर्ने भ्यालु चाहिँ त्यति हो भन्न खोजेको हो कि लागत भ्यालु भनौँ। अनि त्यो चाहिँ हामी भोलि मजाले बुझ्छौँ।
यहाँ दिनेश पण्डित सरले चाहिँ बाई गर्दा पनि के चार्ज लाग्छ भनेर सोध्नु भएको रहेछ।
बाई गर्दाखेरि त्यो ब्रोकर चार्जहरू सर्टेन लाग्छ,
यसमा त्यही ब्रोकर चार्ज लाग्छ, सेभेनको ट्रान्जेक्सन फी लाग्छ, डिपी चार्ज लाग्छ।
सेभेन चार्ज लाग्छ।
अघि पनि मैले यहाँ देखाएको थिएँ।
क्यापिटल गेन बाहेक सबै लाग्छ होइन सर, त्यो किन्दाखेरि अनि बेच्दाखेरि
हजुर,
हो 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 हो।
क्यापिटल गेन?
यहाँ भएको चिजहरू लाग्छ।
अनि बेच्दाखेरि पनि तपाईँलाई क्यापिटल गेन ट्याक्स के छैन, बेच्दाखेरि पनि तपाईँलाई क्यापिटल गेन ट्याक्स तब लाग्छ जब तपाईँ प्रफिटमा बेचिरहनु भएको छ है।
यहाँ लाक्पा सरले के सोध्दै हुनुहुन्छ? यहाँ माइक अन गरेर सोध्नु भएदेखि हुन्थ्यो।
च्याट हेर्न भ्याइरहेको छैन है।
सर, मेरो सेयरमा अहिले यसो गर्नु भने के 20 रजिस्टर के गर्नुपर्छ?
अलि बुझ्ने गरेर सोधिदिनुहोस् न है सर।
यहाँ दामोदर सरले रिप्लाई दिइसक्नु भएको रहेछ। त्यही बुक क्लोज भएको सिचुएसनहरू एकदम रेयर सिचुएसनहरूमा चाहिँ त्यस्तो इस्यु आउन सक्छ, नत्र चाहिँ हजुरले इडिआइएस गर्ने चाहिँ प्रायः बेच्नु भएपछि देखाउने नै गर्छ है।
हजुर।
त्यसमा चाहिँ केही इस्यु खासै आउँदैन।
त्यो नासाको फेसबुक पेजको पनि स्टोरीहरूमा आइरहेको हुन्छ नि सर, यति दिनमा इडिएस गर्नु, यति तारिकमा गर्नु भनेर।
त्यो कुनै कुनै कम्पनीको चाहिँ हुन्छ।
फेसबुक पेजमा त्यो इडिएस गरेर त भन्दैन होला, तपाईँलाई मेसेजमा चाहिँ भन्छ।
हजुरले बेच्नु भएको छ भने बेचेको दिन म्यासेजमा चाहिँ भन्छ हजुरलाई।
त्यो स्टोरीतिर हिजो अस्ति मैले देखिरहेको थिएँ नि, यति यतिमा चाहिँ यो कम्पनीको गर्नु भन्दै।
त्यो
ए अँ, पछिल्लो समय बुक क्लोज धेरै भएको छ नि त, त्यही भएर पनि हो।
त्यो कुनै त्यो अलि ढिलो बुक क्लोज भएर अलि टाइम लाग्ने भयो भने त्यस्तो हुन्छ।
सर, नासालाई प्रिमियम गराउँदाखेरि चाहिँ क्यान्डल स्टिक हेर्न मिल्छ त?
तपाईँ यस्तो हुन्छ, नासाको यदि नासाको ब्रोकरमा तपाईँको खाता छ भने मिल्यो है।
नासाको।
जुन हामी भोलि या भोलिको दिनमा देखाउँछौँ कि तपाईँलाई त्यो नासाबाटै देखाउँछौँ सबै कुराहरू। तपाईँहरूलाई यो ट्रेनिङ सेसनबाट यति सजिलो हुन्छ कि एउटा नासाको भनौँ न तपाईँको चाहिँ विन्डो मात्र खोल्नु भए पछाडि कसरी चाहिँ हामीले चाहिँ कारोबार गर्ने त भन्ने कुराहरू चाहिँ तपाईँलाई सजिलो हुन्छ।
नासामा चाहिँ छ ब्रोकर, अनि त्यही भएर प्रिमियम गराउँदा काहीँ चाहिँ ऊ हेर्न मिल्छ नि त त्यो क्यान्डल स्टिकहरू?
मिल्छ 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 मिल्छ, हामी भोलिको दिनमा देखाउँछौँ।
नासा एक्स नासा एक्सको प्रिमियम भर्जन पनि छ र?
लाइभ त अब यस्तो छ, नासाक्सको प्रिमियम भर्जन भनेको चाहिँ के हो सरले अलिकति बुझ्नु भएको थिएन। प्रिमियम भनेर मैले खासै त्यसलाई चाहिँ इग्नोर गरेको हो। नासामा तपाईँहरूले खाता खोल्नु भए पछाडि अन्त तपाईँहरूले अरू भनौँ न, जस्तो कि हिजोको दिनमा मेरो लगानी, सेयर संसार, नेप्से अल्फा यावत हो, टुकुल, यिनीहरूसँग चाहिँ तपाईँले प्रिमियममा त्यो सफ्टवेयर खरिद गरेर तपाईँले एनालाइसिस गर्नु पर्थ्यो भने अब नासाले चाहिँ त्यो एउटै छत्रभित्र राखिरहेको छ क्या। जस्तै कि तपाईँ यदि नासाको टिएमएस चलाइरहनु भएको छ भने तपाईँले अहिले त्यहाँ माथि हिट म्याप देख्नु भएको होला, हो, चार्ट्स भन्ने देख्नु भएको होला। तपाईँहरूले नासाको टिएमएस चलाउनु भएको छ भने चाहिँ तपाईँहरूले देख्नुहुन्छ होइन। अनि त्यो चाहिँ तपाईँको टुल्सहरू हो क्या एनालाइसिस गर्नको लागि। त्यो टुल्सहरू चाहिँ तपाईँलाई फ्रीमै दिएर आएको छ यदि तपाईँ नासाको टिएमएस चलाउनुहुन्छ भने। आजसम्म त हामीले कस्तो भयो भने तपाईँको एकदमै बेसिक कुराहरू गरिरहेको छौँ अनि त्यति धेरै भनौँ न डराउनु पर्ने अथवा आत्तिनु पर्ने, ओहो मेरो त के हो पेनाल्टी लाग्छ कि क्या हो, यस्तो कुराहरू त खासै आज त्यति साह्रो आउनु पर्दैन है। कसरी किन्ने कसरी बेच्ने भन्ने कुराहरूसम्म थाहा छ कि छैन, मेरो सेयर को को छ कि छैन, र तपाईँहरूले बजारको भनौँ न एउटा बेसिक कुराहरू चाहिँ बुझ्नु भएको छ कि छैन भन्ने कुराहरूलाई पनि एउटा समराइजेसन प्लस रिभिजन प्लस तपाईँहरूलाई चाहिँ इन्फर्मेसन चाहिँ होस् भनेर पनि आजको यो यहाँसम्मको डे थ्रीसम्मको क्लास हो। भोलिदेखि चाहिँ तपाईँको टेक्निकल सरी फन्डामेन्टल, त्यस लगतै टेक्निकलको क्लासहरू सुरु हुन्छ। अनि त्यो टेक्निकल क्लासहरू चाहिँ अब त्यो टेक्निकल क्लासहरू चाहिँ यसरी सिकाइन्छ कि भोलि तपाईँहरू यदि टिएमएसमा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ आफैले एनालाइसिस गर्नको लागि सहज तरिकाले चाहिँ सिकाइन्छ है त। सो यति भन्दै यदि अरू कसैको केही प्रश्न छ भने हामी अब अन्तिम प्रश्न राख्न चाहन्छौँ। कसैले हात उठाइरहनु भएको विपुल महर्जनजीले?
हेलो।
हजुर हजुर भन्नुहोस् है।
सर, मेरो अर्को डिम्याटमा त्यो सेयरहरू छ होइन, अब मैले नासामा ल्याउनु पऱ्यो भने के गर्नुपर्छ? केही झन्झट हुन्छ?
अब डिम्याटै सार्नुपर्छ भन्ने त छैन सर है, तर डिम्याट नसारिकन पनि तपाईँको ब्रोकर चाहिँ सार्न मिल्छ। ब्रोकर यदि तपाईँले बनाउनु भएको छैन अन्त र नासामा आएर ब्रोकर बनाउन खोज्दै, ब्रोकर पनि अलरेडी छ,
ब्रोकर पनि अलरेडी छ। हजुर, अब त्यसमा सेयरहरू पनि छ।
ब्रोकर अलरेडी छ भने चाहिँ अब त्यता ब्रोकर क्लोज गरेर अब यतापट्टि नयाँ ब्रोकर खोल्नुपर्छ। डिम्याट त त्यसैले काम गर्छ।
मैले यता पनि डिम्याट खोलिसकेँ जस्तो लाग्यो।
डिम्याट त खास यस्तो हुन्छ, एउटा मान्छेले दुईटासम्म डिम्याट राख्न पाउँछ, अब धेरै पनि नराख्नु किनभने बेकारमा त आफूलाई नै भारो हो होइन।
हजुर।
डिम्याट खाता चाहिँ दुई ठाउँसम्म मजाले खोल्न मिल्छ क्या। हुन त कतिले तिन चारवटा ठाउँमा पनि खोलिरहेको हुन्छ, तर हामीले मजाले भन्नुपर्दाखेरि चाहिँ दुईवटा भन्दा बढी नखोलेकै बेटर है। एउटा आइपी गर्नलाई एउटा ट्रेडिङ गर्नलाई भन्छौँ हामी होइन।
अब
अनि यदि तपाईँले डिम्याट अब खोलिसक्नु भएको छ भने अब मेरो ब्रोकर खाता खोलिदियो भनेर त्यही आइडीबाट गर्न लगाउने।
होइन, डिम्याट र ब्रोकर दुइटै छ। अब मलाई सेयर चाहिँ यता सार्नु मिल्छ सर?
सेयर सार्नलाई बिओटिपी हो, अघि हाम्रो यहाँ दामोदर सरले पनि लेखिदिइसक्नु भएको छ बिओटुबिओ गर्ने, मैले नबुझाएर छु। Thank you Damodar sir.
tax लाग्छ sir?
ब्रोकरले certain tax त लिइहाल्ला नि।
ए ए ओके ओके, हुन्छ कि मैले चाहिँ क्यापिटल गेन ट्याक्स लाग्छ कि।
अब त्यो सेयरहरू किन सारिरहनु पर्यो र? त्यो सेयर अब उता इन्भेस्टिङ युज गर्ने, यतापट्टि ट्रेडिङमा युज गर्ने, सक्यो त, सार्नै पर्दैन नि।
हजुर।
तर सार्ने हो भने सार्दा हुन्छ है, बिओटिबिओ गर्नु मिल्छ।
हुन्छ Thank you sir.
Thank you so much. अब आजको यो मिटिङ भनौँ न यो ट्रेनिङ सेसन पनि करिब करिब सकिएको छ। सायद हजुर सबैजनाको डाउट चाहिँ हामीले क्लियर गर्ने कोसिस गरेका छौँ, सायद गऱ्यौँ पनि होला। तपाईँहरूको केही डाउट यदि पेन्डिङमा छ भने चाहिँ त्यसलाई फेरि भोलि समावेश गर्ने कोसिस गर्नेछौँ। अब हामी आजको सेसनलाई चाहिँ क्लोज गर्दा हुन्छ है। ल।
Thank you so much, thank you so much everyone. ल प्रहर सर, thank you है त।
हस्, thank you sir, सबैजना सरहरूलाई thank you so much. भोलि भेटौँला। आजको लागि चाहिँ गुड नाइट। यति भन्दै मैले चाहिँ मिटिङ बन्द गरिदिएँ त सर।
हस् हस् हस्, हुन्छ।